यसको आधा पोर्सन चाहिँ क्लास 11मा छ, आधा चाहिँ क्लास 12मा छ होइन। त्यही भएर क्लास 11को कुराहरू चाहिँ यहाँ काम लाग्छ कि अलिअलि, त्यो पनि म अलिअलि रिभाइज गरिदिन्छु त तिमीहरूलाई। सो तिमीहरूले वस्तुहरूलाई होइन इलेक्ट्रिसिटी कतिको कन्डक्ट गर्न सक्छ त्यसले होइन, लाइक इलेक्ट्रिसिटी आफूबाट कतिको पास हुन दिन सक्छ त नि, त्यसको बेसिसमा हामीले क्याटेगोराइज गर्ने हो भने there are तिनवटा चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि क्लासिफिकेसन आउँछ कि। सुरुमा हाम्रो आउँछ कन्डक्टर। कन्डक्टर भनेको मेटलहरू हो है। जस्तै हाम्रो इक्जाम्पलमा हाम्रो कपर भयो होइन, मोस्ट कमन इक्जाम्पल आइरन भयो होइन। यिनीहरू चाहिँ कस्तो हुन्छ भने यिनीहरूले आनन्दले है इजिली इलेक्ट्रिसिटीलाई एक ठाउँबाट अर्को ठाउँमा लान सक्छ, यानि कि कन्डक्ट गर्न सक्छ। So they are called conductor. अनि कुनै कुनै यस्तो हुन्छ कि जसले इलेक्ट्रिसिटीलाई पासै गर्न सक्दैन कि है, जस्तै प्लास्टिकहरू जुन छ तिनीहरूले इलेक्ट्रिसिटीलाई पास गर्न सक्दैन, कन्डक्ट गर्न सक्दैन, तिनीहरूलाई इन्सुलेटर भनेर भन्छ है। इक्जाम्पलमा प्लास्टिक हुन्छ होइन। अब कुनै कुनै वस्तुहरू चाहिँ यो दुईटाको ठ्याक्क बिचमा आउँछ कि। एक्चुअलीमा कन्डक्टरले किन कन्डक्ट गर्छ भन्ने कुरा 11मै छ, त्यो ब्यालेन्स ब्यान्ड कन्डक्सन ब्यान्डको कुराहरू छ होइन। जस सिम्पल भाषामा भन्नुपर्दा चाहिँ कन्डक्टर जुन छ मोस्टली मेटलहरू हुन्छ। मेटलको चाहिँ आउटर सेलमा के हुन्छ त भन्दाखेरि इलेक्ट्रोनहरू, फ्री इलेक्ट्रोनहरू प्रेजेन्ट हुन्छ कि, जुन चाहिँ नर्मल्ली मुभ गर्न सक्छ इजिली, चाहिँ यो के भन्छ एटमलाई छोडेर निक्लिन सक्छ। जुन इलेक्ट्रोन अब मुभ भयो भने चाहिँ त्यसलाई नै हामीले इलेक्ट्रिसिटी कन्डक्ट भएको भनेर भनिन्छ होइन। अनि इन्सुलेटरमा त्यस्तो हुँदैन है। इन्सुलेटरमा चाहिँ टन्न इलेक्ट्रोनहरू हुन्छ, बरु त्यहाँ एक दुईवटा इलेक्ट्रोन बाहिरबाट थप्न मिल्छ कि होइन। सो इन्सुलेटर भनेको नर्मल्ली चाहिँ हाम्रो कस्तो हुन्छ त भन्दाखेरि जसमा चाहिँ 4 अथवा त्यो क्यापासिटीको आधाभन्दा धेरै चाहिँ इलेक्ट्रोन पहिले फिल भइसकेको हुन्छ कि आउटर सेलमा, तर कन्डक्टरमा चाहिँ त्यस्तो भएको हुँदैन। र यो दुइटाको बिचमा आउँछ हाम्रो सेमी कन्डक्टर है। यो सेमी कन्डक्टरको एउटा के नै छ त भन्दाखेरि ग्रुप नै छ पिरियोडिक टेबलमा। अब यसमा नर्मल्ली हामीले सेमी कन्डक्टर हेर्ने भनेको सिलिकनहरू हुन्छ होइन, त्यसपछि जर्मेनियमहरू हुन्छ होइन। यिनीहरू चाहिँ अब हामीले कमनली हेर्ने के हो त भन्दाखेरि सेमी कन्डक्टरहरू हो है। अनि यिनीहरूको कस्तो के हुन्छ भने आउटर सेलमा ठ्याक्क चारवटा हुन्छ कि इलेक्ट्रोन चाहिँ है। सिलिकनको केस, सिलिकनलाई हेरौँ एकछिनलाई, यसको चाहिँ आउटर सेलमा चारवटा इलेक्ट्रोन हुन्छ है। सो फ्री इलेक्ट्रोन कम हुन्छ कि यसमा, मतलब कि चारवटा त छ तर पनि इलेक्ट्रोन जुन फ्रिली मुभ गर्न सक्छ, यदि आउटर सेलमा एउटा इलेक्ट्रोन छ र यता चाहिँ चारवटा छ भने यो एउटा भएको चाहिँ फ्रिली मुभ गर्न सक्छ कि चारवटा भन्दा होइन। सो यसमा चाहिँ इलेक्ट्रोन बाहिर त छ तर त्यति फ्रिली चाहिँ मुभ गर्न सक्दैन एज कम्पेयर टु एउटा भएको यानि कि मेटलहरू होइन। त्यही भएर यसले चाहिँ अलिअलि मात्र कन्डक्ट गर्छ, त्यही भएर यसलाई सेमी कन्डक्टर भनेर भनिन्छ है। सो यसमा फ्री इलेक्ट्रोनको सङ्ख्या चाहिँ के हुन्छ त कम हुन्छ। ओके, अनि let's suppose यो ठाउँमा इलेक्ट्रोन बसिरहेको थियो अरे, अब इलेक्ट्रोनले यो ठाउँ चाहिँ छोडेर निक्लियो अरे है। सो इलेक्ट्रोनले यो ठाउँलाई छोडेर निस्किसकेपछि त यो ठाउँ त कस्तो भयो त भ्याकेन्ट भयो, लाइक खाली भयो होइन। इलेक्ट्रोन बाहिर आइसक्यो नि त निक्लेर, होइन, इलेक्ट्रोन यहाँ आइसक्यो। सो यो जुन भ्याकेन्ट भएको ठाउँ छ जहाँ चाहिँ अब पहिला इलेक्ट्रोन थियो अहिले छैन, त्यो ठाउँलाई के भन्छ त होल भनेर भन्छ कि है। र अब इलेक्ट्रोन हुँदाखेरि त्यो ठाउँ न्युट्रल थियो भने अब इलेक्ट्रोन निक्लेपछि त त्यो ठाउँ कस्तो हुने भयो त पोजिटिभ हुने भयो नि त है। सो त्यही भएर हाम्रो होललाई पनि के एज अ चार्ज क्यारियरको रूपमा हामी लिन्छौँ कि, यसलाई पनि एज अ चार्ज क्यारियरको रूपमा लिन्छौँ कि। इभन दो यसमा केही पनि छैन, लिटरली यो it's a whole होइन, यसमा केही पनि छैन, पहिला इलेक्ट्रोन थियो अहिले केही पनि छैन, त्यही पनि हामीले यसलाई एज अ चार्ज क्यारियर लिन्छौँ कि, र यसलाई पनि मुभ गर्छ भनेर भन्छौँ, इलेक्ट्रोनको ठ्याक्क अपोजिट डिरेक्सनमा मुभ गर्छ भनेर भन्छौँ कि। जस्तै यसले सपोज एउटा इक्जाम्पल हेरौँ न, यहाँ चाहिँ हाम्रो पाँचवटा इलेक्ट्रोन छ अरे होइन, एउटा सर्टेन वायर छ अरे, यो वायरमा चाहिँ इलेक्ट्रोनहरू मुभ गरिरहेको छ अरे कि, र के छ अरे त भन्दाखेरि यो ठाउँमा चाहिँ होल थियो अरे कि है, यो ठाउँमा चाहिँ अघि होल थियो अरे let's suppose है कि। सो यो ठाउँमा इलेक्ट्रोन थिएन, यो ठाउँमा होल थियो अरे। सो होल अहिले यहाँ छ होइन। अब इलेक्ट्रोन मुभ भयो भने यो इलेक्ट्रोन जम्प भएर यहाँ आउँछ, यो जम्प भएर यहाँ आउँछ होइन। यसरी एक एक स्टेप जम्प हुँदाखेरि त लास्टमा पुग्ने भयो नि त त्यो होल त, हो कि होइन? होल त लास्टमा पुग्ने भयो, अघि होल यहाँ थियो, अहिले होल कहाँ पुग्यो त लास्टमा पुग्यो भनेपछि इलेक्ट्रोन यतातिर मुभ गरिरहेको छ, होल चाहिँ यताबाट यता आयो, सो यो डिरेक्सनमा मुभ गरिरहेको छ भनेर हामीले भन्न सकिन्छ है। So this is how hole चाहिँ मुभ गर्छ होइन, एक्चुअलीमा मुभ नगरे पनि it appears होइन, त्यस्तो चाहिँ देखिन्छ यो। त्यही भएर होललाई पनि एज अ चार्ज क्यारियर लिन्छ र इलेक्ट्रोन त हाम्रो चार्ज क्यारियर त हो नै। ओके, सो सेमी कन्डक्टर डिभाइसमा चाहिँ सेमी कन्डक्टरमा चाहिँ के हुन्छ त इलेक्ट्रोन, फ्री इलेक्ट्रोनको सङ्ख्या कम हुन्छ होइन, त्यही भएर यसको कन्डक्टिभिटी पनि के हुन्छ त थोरै हुन्छ कि। अनि जस्तै मैले प्योर सिलिकनलाई लिएँ अरे, ओके, प्योर सिलिकनलाई लिएँ भने यसको कन्डक्टिभिटी लो हुन्छ कि, लो हुन्छ यसको कन्डक्टिभिटी होइन। अनि नर्मल रुम टेम्परेचरमा त होइन एकदमै कम हुन्छ कि यसको कन्डक्टिभिटी होइन। अनि त्यसपछि लाइक यसको टेम्परेचर यदि बढाइयो भने चाहिँ यसको कन्डक्टिभिटी पनि के हुन्छ त बढ्छ कि होइन? किनभने टेम्परेचर बढायो भने फ्री इलेक्ट्रोन बन्ने जुन प्रोभाबिलिटी छ, त्यो चाहिँ इन्क्रिज हुन्छ, होइन? अब प्योर सिलिकनमा चाहिँ जस्तै बाहिरबाट अब केही एक दुईवटा बढी एक्स्ट्रा इलेक्ट्रोन हामीले हालिदिन सक्यौँ, फ्री इलेक्ट्रोन हामीले बाहिरबाट बढी हालिदिन सक्यौँ भने त त्यसले त के गर्न सक्ने भयो त भन्दाखेरि राम्रोसँग कन्डक्ट गर्न सक्ने भयो। अथवा बाहिरबाट होल पनि हाल्न सक्यौँ नि त, होइन? होल पनि थपिदियौँ भने त त्यसमा चार्ज क्यारियरको सङ्ख्या बढ्ने भयो, होइन? होल र इलेक्ट्रोन दुइटै चार्ज क्यारियरहरू, यिनीहरूको सङ्ख्या बढ्ने भयो, जसले यसको कन्डक्टिभिटीलाई के गराउने भयो त भन्दाखेरि बढाउने भयो, होइन? सो यसरी बाहिरबाट pure silicon or pure semi कन्डक्टरमा बाहिरबाट हामीले कुनै पनि इम्प्युरिटी एड गरिन्छ भने त्यो जुन प्रोसेस छ, त्यसलाई के भन्छ त? डोपिङ भनेर भन्छ है। र डोपिङ दुई किसिमले गर्न मिल्छ, ओके? डोपिङ चाहिँ दुई किसिमले गर्न मिल्छ। जस्तै अब यो सिलिकनको चाहिँ नि हाम्रो के हो त भन्दाखेरि, let's suppose this सिलिकनको हाम्रो न्युक्लियस हो कि यो न्युक्लियस हो let's suppose, र यो बाहिरको ब्याक के भन्छ, आउटर सेल हो है। अब यहाँ चारवटा चाहिँ नि इलेक्ट्रोन छ है। अनि के हुन्छ त भन्दाखेरि यिनीहरू कोभ्यालेन्ट बोन्ड भएर बसेको हुन्छ, ओके? सो यसको वरिपरि के हुन्छ त? चारवटा अरू सिलिकनको एटमहरू पनि हुन्छ र यिनीहरू नर्मल्ली चाहिँ कोभ्यालेन्ट बोन्ड बनेर बसेको हुन्छ। यो एटम, यो एटम, यो एटम, यो एटम, त्यसपछि यो दुईवटा एटम र यो दुईवटा एटम यसरी कोभ्यालेन्टली बसेको हुन्छ। र यसमा अरू जुन रहेको तिनवटा हाम्रो के छ त भन्दाखेरि इलेक्ट्रोन छ, यिनीहरू पनि अर्कोसँग कोभ्यालेन्ट बोन्ड भएर बसेको हुन्छ, मिलेर बसेको हुन्छ प्योरमा, ओके? सो यिनीहरू नर्मल्ली मुभ गर्न सक्दैन कि टेम्परेचर बढायौँ भने अरू कुनै केसमा मात्र मुभ गर्न सक्ने। त्यही भएर यसको कन्डक्टिभिटी एकदमै के हुन्छ त? लो हुन्छ नर्मल्ली चाहिँ। तर यसमा अब के गरिदिउँ भने एउटा इम्प्युरिटी एड गरिदिउँ कि। र इम्प्युरिटी मैले भने दुई किसिमले एड गर्नु मिल्छ भनेर, ओके? एउटा हो हाम्रो पेन्टाभ्यालेन्ट, होइन? पेन्टाभ्यालेन्ट इम्प्युरिटी भनेर भन्छ, पेन्टा भिएएलइएनटी इम्प्युरिटी भनेर भन्छ। जस्तै यसमा चाहिँ नि हाम्रो चारवटा इलेक्ट्रोन छ नि त बाहिरको सेलमा, होइन? चारवटा छ भने त्यसलाई टेट्राभ्यालेन्ट भन्छ, तिनवटा छ भने ट्राइभ्यालेन्ट भन्छ, दुईवटा छ भने बाइभ्यालेन्ट भन्नु, होइन? एउटा छ भने मोनोभ्यालेन्ट भन्नु। पेन्टा भनेको पाँचवटा भएको है। र अब यसरी पाँचवटा चाहिँ नि बाहिर हुने जुन हाम्रो इलिमेन्टहरू छ, कुनै पनि यसमा हामीले राखिदियौँ भने के हुन्छ हेरौँ है त। जस्तै यसको इक्जाम्पलमा फोस्फोरस हुन्छ। फोस्फोरसको बाहिरी सेलमा कतिवटा हुन्छ त? पाँचवटा हुन्छ। सो यदि मैले फोस्फोरसलाई अब यहाँ राखिदिएँ भने त हेर है, यो पनि कोभ्यालेन्ट बोन्ड नै हुन्छ हुन त, होइन? सो एक, दुई, तिन, चार, पाँचवटा छ फोस्फोरसमा त। सो यो अर्को कुनै सिलिकनको एटमसँग गएर यसरी टाँसिएला है, किनभने सिलिकनको एटममा त चार चारवटा छ। सो मिल्छ नि त ठ्याक्क रेसियो, होइन? सिलिकनको लागि अघि मिलिरहेको थियो सबै कुरा, सबै रेसियो सिलिकनको लागि मिलि नै रहेको थियो। तर अब के भयो त हेर त, यसमा चाहिँ नि एउटा एक्स्ट्रा इलेक्ट्रोन आइदियो कि, जुनमा चाहिँ नर्मल्ली सिलिकन आएर बस्ने, किनभने अर्को सिलिकन यसरी जाने भयो, यसमा पनि अर्को सिलिकन यसरी आउने भयो। सो यसमा चाहिँ सिलिकनहरू आउँदैन। सो एउटा एक्स्ट्रा फेरि इलेक्ट्रोन आयो नि त हाम्रो, होइन? भनेपछि डोपिङ गर्दाखेरि यदि इम्प्युरिटीको ठाउँमा हामीले पेन्टाभ्यालेन्ट, यानि पाँचवटा चाहिँ नि भ्यालेन्स इलेक्ट्रोन, पाँचवटा चाहिँ आउटर सेलमा यदि इलेक्ट्रोन भएको चाहिँ राख्यौँ भने चाहिँ, त्यस्तो इम्प्युरिटी एड गऱ्यौँ भने त्यसले चाहिँ के गर्ने रहेछ त? फ्री इलेक्ट्रोनको सङ्ख्या बढाइदिने रहेछ है। र अब यसको ठाउँमा यदि हामीले ट्राइभ्यालेन्ट पनि राख्न मिल्छ कि, ट्राई भनेको तिनवटा भएको है। ट्राइभ्यालेन्ट यदि राख्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि, जस्तै ट्राइभ्यालेन्ट अब यहाँ राखेर हेऱ्यौँ भने ट्राइभ्यालेन्टमा बाहिर तिनवटा मात्र हुन्छ कि। सो यहाँ एउटा भयो, यहाँ एउटा भयो, यहाँ एउटा भयो। जस्तै ट्राइभ्यालेन्टमा एउटा इक्जाम्पल एलुमिनियम हुन्छ, होइन? अनि अर्को अब सिलिकन अब यहाँ आउने भयो है, त्यो यहाँ टाँसिन आउँछ सिलिकन है। तर यहाँ त के भयो त भन्दाखेरि एउटा इलेक्ट्रोन त छैन। भनेपछि यहाँ के भयो त? होल क्रिएट भयो जस्तो भयो नि त। भनेपछि जब हामीले ट्राइभ्यालेन्ट एड गरिन्छ, त्यति बेला चाहिँ होलको सङ्ख्या बढी हुन्छ है। र जब हामीले पेन्टाभ्यालेन्ट एड गरिन्छ, त्यति बेला इलेक्ट्रोनको सङ्ख्या चाहिँ बढी हुन्छ कि है। सो यही बेसिसमा चाहिँ हामीले सेमी कन्डक्टरलाई क्याटेगोराइज गर्न मिल्छ। यो सबै कुरा चाहिँ नि हाम्रो क्लास 11कै कुरा हो है, म तिमीहरूलाई हल्का रिभाइज मात्र गरिदिएको। सो सेमी कन्डक्टरलाई मेनली दुई टाइपले जनाउनु मिल्छ। एउटा त प्योर सेमी कन्डक्टर हो, होइन, जसमा चाहिँ कुनै पनि डोपिङै गरेको छैन, बाहिरबाट इम्प्युरिटी मिसाएको छैन। त्यस्तो प्योर सेमी कन्डक्टरलाई चाहिँ इन्ट्रिन्सिक भनेर भन्छ है, इन्ट्रिन्सिक सेमी कन्डक्टर भनेर भन्छ, ओके। यसको इक्जाम्पलमा अफकोर्स प्योर हाम्रो के हुने भयो त? सिलिकन हुने भयो है। र यसमा चाहिँ नि होलको सङ्ख्या र इलेक्ट्रोनको सङ्ख्या उति नै हुन्छ, फ्री इलेक्ट्रोनको सङ्ख्या है। र अर्को हाम्रो टाइप हुन्छ एक्सट्रिन्सिक। एक्सट्रिन्सिक भनेको चाहिँ इम्प्युरिटी मिसाएको, प्योर होइन यो, इम्प्योर है त, एक्सट्रिन्सिक सेमी कन्डक्टर हो कि। र यसमा पनि दुईवटा टाइप हुन्छ है। र यसलाई डोपिङ गरेको हुन्छ। यदि हामीले पेन्टाभ्यालेन्ट गरेको छौँ भने है, त्यसलाई चाहिँ हामीले के भनेर भनिन्छ त भन्दाखेरि एन टाइप भनेर भनिन्छ है, एन टाइप, ओके। एनलाई नेगेटिभ सोच्नु, यसमा इलेक्ट्रोन बढी हुन्छ नि त, होइन। सो यसमा पेन्टाभ्यालेन्ट हुन्छ, पेन्टाभ्यालेन्ट इम्प्युरिटी हुन्छ, पेन्टाभ्यालेन्ट इम्प्युरिटी। र यसमा चाहिँ होलको सङ्ख्या कम हुन्छ, As compare to free electron है। सो इलेक्ट्रोन बढी हुनु भएको हुनाले एन टाइप भयो, नेगेटिभ टाइप भयो। अर्को चाहिँ नि हाम्रो पोजिटिभ टाइप यानि कि पी टाइप हुन्छ। यसमा अफकोर्स ट्राइभ्यालेन्ट हुन्छ र यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि होलको सङ्ख्या चाहिँ बढी हुन्छ फ्री इलेक्ट्रोनको भन्दा है। सो यसरी चाहिँ अनि हामीले सेमी कन्डक्टरलाई क्याटेगोराइज गर्न मिल्छ है। सो यति कुरा चाहिँ तिमीहरूले बुझ है त, दिमागमा राख। यो सबै हाम्रो 11कै टपिक हो। अब यति चाहिँ मैले रिभाइज मात्र गरिदिएको है। अब यसपछि बल्ल हामीले क्लास 12मा पढ्ने टपिक आउँछ र अब हाम्रो सुरु हुन्छ पिएन जङ्सन डायोडबाट है। पिएन जङ्सन डायोडबाट हाम्रो सुरु हुन्छ है। यो भनेको के हो त? सो यो भनेको के भने जस्तै एउटा कुनै पनि मैले प्योर सेमी कन्डक्टर ल्याएँ र यसलाई चाहिँ नि बिचबाट दुई भागमा डिभाइड गरेँ मैले र एक भागतिर चाहिँ मैले पी टाइप बनाइदिएँ, अर्को टाइपतिर चाहिँ मैले एन टाइप बनाइदिएँ भने अब यो जुन लाइन छ जसले चाहिँ ट्याक्क हाम्रो पी टाइप र एन टाइपलाई छुट्याएको छ, यसलाई नै के भन्छ त? पिएन जङ्सन भनेर भन्छ है। यति कुरासम्म बुझ्नु पऱ्यो। Okay, so PN junction diode भनेको एकतिर पी टाइप सेमी कन्डक्टर र अर्कोतिर एन टाइप सेमी कन्डक्टर एकै ठाउँमा छ भने त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि पिएन जङ्सन डायोड भनेर भनिन्छ। र पिएन जङ्सन भनेको एक्चुअलीमा यो लाइन हो जसले चाहिँ पी र एनलाई छुट्याएको छ है। सो यो हाम्रो सिम्पल पिएन जङ्सन भनेको यही नै हो। हाफ चाहिँ हाम्रो पी टाइप हुन्छ, हाफ चाहिँ हाम्रो एन टाइप हुन्छ है। सो यसलाई यो जुन एक्चुअल डिभाइस छ यसलाई चाहिँ पिएन जङ्सन डायोड भनेर भन्छ है। सिम्पल कुरा हो, अथवा सेमी कन्डक्टर डायोड पनि भन्छ है, एउटै कुरा हो, सेमी कन्डक्टर डायोड पनि भन्छ है। अब यसमा के हुन्छ हेरौँ है त। जस्तै यसमा अब के हुन्छ भने जुन पी टाइप छ, पी टाइपमा होलको सङ्ख्या बढी हुन्छ, एन टाइपमा इलेक्ट्रोनको सङ्ख्या बढी हुन्छ, फ्री इलेक्ट्रोनको सङ्ख्या है। त्यति कुरा हामीलाई थाहा छ। र अब हेरौँ है, जस्तै यहाँ मैले ठुलो बनाएँ होइन, र यो हाम्रो जङ्सन भयो, यतातिर पी छ, यतातिर एन छ। अब पी टाइपमा होलको सङ्ख्या बढी छ नि त, सो होललाई चाहिँ अलि धेरै देखाइदिउँ। ओके, होल चाहिँ अलि धेरै छ र यहाँ इलेक्ट्रोन नभएको होइन, इलेक्ट्रोन पनि छ है, बिच बिचमा सानोतिनो इलेक्ट्रोन पनि छ, तर इलेक्ट्रोनको सङ्ख्या कम छ कि है। ओके, र अब यतातिर चाहिँ हाम्रो एनतिर के हुने भयो त? फ्री इलेक्ट्रोनको सङ्ख्या बढी हुने भयो होइन। सो फ्री इलेक्ट्रोन अलिक धेरै बनाइदियो भयो यतातिर, र यता पनि होल हुँदै नभए चाहिँ होइन, होल यता छ तर एकदम कम मात्रामा छ। ओके, सो यतातिर इलेक्ट्रोन फ्री इलेक्ट्रोन बढी छ, यतातिर होल बढी छ। अब के हुन्छ भने यिनीहरू त सँगै सँगै त छ, अब यहाँ त होल छ होइन, होल भनेको इलेक्ट्रोन बस्ने ठाउँ हो। सो जब इलेक्ट्रोन होल देख्छ, अफकोर्स होलतिर त्यो एट्र्याक्टेड हुन्छ र डिफ्युज हुन थाल्छ होलतिर। ओके, सो इलेक्ट्रोन होलतिर डिफ्युज हुन थाल्छ है। सो डिफ्युज भइसकेपछि इलेक्ट्रोनहरू अलिअलि यो जङ्सन हो, यो जुन लाइन छ this is junction हो कि पिएन जङ्सन, यो जङ्सनको वरिपरिको चाहिँ इलेक्ट्रोनहरू जङ्सनको अर्को साइडतिरको कहाँ जान खोज्छ त भन्दाखेरि हाम्रो के भन्छ होलमा जान खोज्छ है। सो होलमा जान्छ पनि। ओके, र यो प्रोसेसलाई डिफ्युजन भनेर भन्छ है। डिफ्युजन भनेको सिम्पली यस्तो प्रोसेस हो जहाँ चाहिँ कुनै पनि कुरा हाई कन्सन्ट्रेसनबाट लो कन्सन्ट्रेसनमा जान्छ कि यता इलेक्ट्रोन बढी छ, बढी भएबाट कम भएको ठाउँमा गयो भने द्याट्स के त भन्दाखेरि डिफ्युजन। सो यहाँ इलेक्ट्रोनको डिफ्युजन भयो है, र एकछिनपछि यो डिफ्युजन रोकिन्छ, सबै कुरा ब्यालेन्समा आउँछ है। र यो डिफ्युजन रोकिसकेपछि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि अब यो पिएन जङ्सन भइहाल्यो होइन, यता पी छ यता एन छ, यो जङ्सनको वरिपरि चाहिँ एउटा लेयर बन्छ कि, किनभने हेर त अघि यो पुरा न्युट्रल थियो तर अहिले यहाँ चाहिँ इलेक्ट्रोन डिफ्युज भएर आयो नि त। सो यता इलेक्ट्रोनको सङ्ख्या बढी भयो पीको यो जङ्सन साइडतिर, त्यही भएर यहाँ चाहिँ नेगेटिभ चार्जहरू हुने भयो यो साइडतिर। अनि अर्को साइडतिर इलेक्ट्रोन अघि ठ्याक्क हुँदाखेरि न्युट्रल थियो तर अहिले इलेक्ट्रोन त्यहाँ छैन, त्यही भएर यतातिर पोजिटिभ एउटा चार्ज बन्ने भयो। र यता त अब अघि जे थियो त्यही नै छ होइन, यतातिर त्यस्तो केही असर पर्दैन, मेन असर हुनु भनेको जङ्सनमा हो है। यता इलेक्ट्रोन छ। ओके, सो यहाँ बिचमा एउटा लेयर भनौँ जहाँ चाहिँ दुईवटा चार्ज चाहिँ सेपरेट भएको छ है। केले गर्दा त भन्दाखेरि यो इलेक्ट्रोनको डिफ्युजनले गर्दा हो। यो जुन लेयर छ यो लेयरलाई के भन्छ त डिप्लिसन लेयर भनेर भन्छ है, डिप्लिसन लेयर। ओके, यो डिप्लिसन लेयरले अब फर्दर इलेक्ट्रोनलाई यता जानबाट रोक्छ है, त्यो कुरा बुझ्नु पर्यो। This depletion layer stop the electron है त from N side to P side है त। सो फर्दर हाम्रो इलेक्ट्रोनलाई रोक्छ, त्यही भएर यो जुन कन्डिसन छ यो कन्डिसनलाई इक्विलिब्रियममा छ भनेर भनिन्छ है। अब यसरी यहाँ दुईवटा चार्ज सेपरेट भयो नि त, नेगेटिभ र पोजिटिभ होइन। दुईवटा चार्ज जब जब सेपरेट हुन्छ दुईटाको बिचमा एउटा पोटेन्सियल डिफरेन्स क्रिएट हुन्छ, एउटा भोल्टेज क्रिएट हुन्छ। र यो केसमा पनि एउटा भोल्टेज क्रिएट हुन्छ, डिप्लिसन लेयरको भोल्टेज, जसलाई चाहिँ हामीले के भनेर भनिन्छ त भन्दाखेरि ब्यारियर पोटेन्सियल भनेर भनिन्छ। के भन्छ यसलाई? ब्यारियर पोटेन्सियल भनेर भन्छ है।
So this is barrier potential है। र यो पिएन जङ्सन डायोडलाई अब हामीले सर्किटमा देखाउँदाखेरि यस्तो बनाएर त काम छैन, त्यही भएर यसको एउटा सिम्बल हुन्छ है। यो पी टाइपतिर हामीले ट्रायङ्गल बनाउने, एन टाइपतिर एउटा लाइन गरिदिने। सो यो चाहिँ हाम्रो के हो त? पिएन जङ्सन डायोड हो। ओके, सो सर्किटमा हामीले यसरी देखाउने, यो साइड पी हो, यो साइड चाहिँ हाम्रो के हो त? एन। अब यो पिएन जङ्सन डायोड अघि जस्तै चिलमा बसिरहेको थियो होइन, यहाँ बिचमा चाहिँ जङ्सन थियो, यता पी थियो, यता एन थियो, यहाँ डिप्लिसन लेयर थियो, यत्तिकै थुपुक्क बसिरहेको थियो होइन। यहाँ सर्टेन हाम्रो के थियो त भन्दाखेरि ब्यारियर पोटेन्सियल थियो होइन, अब यत्तिकै बसिरहेको थियो। अब यसलाई बाहिरबाट ब्याट्री जोडिदिउँ क्या हामी है, बाहिरबाट हामी के गरिदिउँ त? एउटा ब्याट्री जोडिदिउँ। सो यो साइडतिर र यो साइडतिर लिएर यसरी चाहिँ बाहिरबाट के गरिदिउँ त? एउटा ब्याट्री जोडिदिउँ है त। ब्याट्री अब दुई हिसाबले जोड्न मिल्छ। ओके, सो यो पिएन जङ्सनमा ब्याट्री दुई किसिमले जोड्न मिल्छ है। So this is depletion layer, यता पनि ठ्याक्कै यस्तै एउटा पिएन जङ्सन डायोड लियौँ। सो यहाँ चाहिँ दुई हिसाबले ब्याट्री जोड्न मिल्छ कि, एउटा त हाम्रो यो जुन पी साइड छ है, सिम्पली पोजिटिभ साइड जहाँ चाहिँ होल बढी छ त्यतैतिर पोजिटिभ पार्ने र अर्को साइडतिर नेगेटिभ पार्ने, यसरी पनि हामीले जोड्न मिल्यो। अर्कोमा चाहिँ ठ्याक्क उल्टो, यतातिर चाहिँ नेगेटिभ पारिदिने, अर्कोतिर पोजिटिभ पारिदिने, यसरी पनि जोड्न मिल्यो है। यदि हामीले पोजिटिभलाई पोजिटिभसँगै र नेगेटिभलाई नेगेटिभसँगै जोडियो भने त्यस्तोलाई फरवर्ड बायसिङ भनेर भन्छ है, फरवर्ड बायसिङ भनेर भन्छ। बायसिङ भनेको सिम्पली पिएन जङ्सन डायोडलाई बाहिरबाट एउटा ब्याट्रीले जोडियो भने त्यसलाई नै बायसिङ भनेर भन्छ कि। Simply connection of external source of EMF अथवा voltage to PN junction diode is called biasing है त। सो यो फरवर्ड बायसिङ भयो। अब ठ्याक्क उल्टो गऱ्यौँ भने यसलाई के भन्छ त? ब्याकवर्ड बायसिङ भनेर भन्छ है। अब यो दुईटा गरिसकेपछि के हुन्छ त त्यसलाई हेरौँ। ओके, सो सुरुमा चाहिँ हामी हेरौँ फरवर्ड बायसिङमा के हुन्छ। फरवर्ड बायसिङमा के हुन्छ भने अब हेर है, यो साइड त पोजिटिभ साइड हो नि त, र यो पनि पोजिटिभ साइड हो, यहाँ होलहरू बढी छ होइन, र पोजिटिभले पोजिटिभलाई के गर्छ? रिपेल गर्छ कि, एक आपसलाई के गर्छ त यिनीहरूले? घुच्याउँछ। सो यहाँ जुन होलहरू छ है, सिम्पल भाषामा मैले बुझाइदिन्छु, यहाँ होलहरूलाई यो पोजिटिभ साइडले घुचाइदिन्छ कि उता उता जा भनेर भन्छ। अब जति उता जा भनेर भन्छ त्यति नै यो जुन डिप्लिसन लेयर छ यसको साइज चाहिँ घट्दै घट्दै जान्छ कि है। सो फरवर्ड बायसिङको एउटा क्यारेक्टरिस्टिक चाहिँ के हुन्छ भने यसमा डिप्लिसन लेयर चाहिँ घट्छ, डिप्लिसन लेयरको विथ भनौँ न, विथ चाहिँ के हुन्छ त? डिक्रिज हुन्छ है। ओके, अब यो डिप्लिसन लेयरको विथ चाहिँ सानो सानो भइदियो है, त्यही भएर यसको जुन पोटेन्सियल छ त्यो पोटेन्सियल पनि कम हुन्छ कि, ब्यारियर पोटेन्सियल है। सो ब्यारियर पोटेन्सियल पनि के हुन्छ त? कम हुन्छ कि। र यो सानो छ नि त डिप्लिसन लेयर त, ओके। सो डिप्लिसन लेयर सानो भएको हुनाले अब जुन यसमा भएको माइनोरिटी चार्ज क्यारियर छ तिनीहरूलाई यता जान कुनै पनि समस्या हुँदैन कि। सो यहाँबाट करेन्ट फ्लो मजाले हुन्छ है, यताबाट यता जान्छ क्यारे इलेक्ट्रोन त, सरी खासमा के हुन्छ भने पोजिटिभ टु नेगेटिभ करेन्ट चाहिँ यो डिरेक्सन हुन्छ, हाम्रो इलेक्ट्रोनको डिरेक्सन चाहिँ ठ्याक्क अपोजिट हुन्छ करेन्टको। सो अब इलेक्ट्रोन चाहिँ यताबाट यता फ्लो हुन कुनै पनि त्यस्तो बाधा आउँदैन, त्यही भएर यहाँबाट सिम्पली करेन्ट फ्लो हुन्छ भनेर बुझौँ है। सो यो फरवर्ड बायसिङ गरेको छ भने त्यो सर्किटबाट करेन्ट फ्लो हुन्छ, ओके, करेन्ट फ्लो हुन्छ है। त्यही भएर करेन्ट फ्लो हुने भएको हुनाले यो सर्किट चाहिँ कस्तो सर्किट हो त भन्दाखेरि हाम्रो क्लोज सर्किट हो कि, के हो त? क्लोज सर्किट है, क्लोज सर्किट। क्लोज सर्किट भनेको थाहा होला तिमीहरूलाई, कुनै पनि सर्किट छ यानि कि let suppose यहाँ एउटा सर्किट छ, यहाँ चाहिँ मैले स्विच अन गरेको छु होइन, सो यो बत्ती बलिरहेको छ स्विच अन गर्दा भने है, त्यो चाहिँ मेरो लागि के हो त भन्दाखेरि क्लोज सर्किट हो, किनभने सबै कुरा क्लोज छ, त्यही भएर त इलेक्ट्रिसिटी बगेर चाहिँ नि यहाँ बत्ती बल्यो होइन। अब यो स्विचलाई मैले अफ गरिदिएँ भने यहाँ कनेक्सनै काटिन्छ कि, सो यो ओपनमा जान्छ हो कि, ओपन सर्किट भनेको जहाँ करेन्ट बगेको छैन है। सो यो क्लोज सर्किटको रूपमा काम गर्छ है। र यसलाई अब हामीले एउटा ग्राफमा पनि देखाउन मिल्छ। जस्तै मैले ग्राफमा चाहिँ के गरिदिन्छु भने यो सर्किटमा चाहिँ एउटा म रियोस्ट्याट पनि राखिदिन्छु है त। ओके, रियोस्ट्याट छ भनेर बुझेँ यसमा, यसले चाहिँ भोल्टेजलाई तलमाथि पार्नु मद्दत गर्छ कि बढाउने घटाउने गर्नु मद्दत गर्छ। सो मैले के गर्छु भने यतातिर चाहिँ भोल्टेज राख्छु है, यतातिर चाहिँ म के राख्छु त? करेन्ट राख्छु। ओके, सो मैले अब सुरुमा भोल्टेज जति जति बढाउँदै गएँ करेन्ट पनि बिस्तारै बढ्दै जान्छ है। के हुन्छ त भन्दाखेरि करेन्ट पनि बिस्तारै बढ्दै जान्छ र एउटा सर्टेन पोटेन्सियल यानि कि नी भोल्टेज भन्छ कि त्यसलाई, यहाँपछि चाहिँ के हुन्छ भने करेन्ट अलि मजाले बग्न थाल्छ होइन। सो यहाँसम्म किन अलिअलि मात्र करेन्ट बग्यो त भन्दाखेरि यो पोइन्टसम्म हाम्रो ब्यारियर पोटेन्सियल थियो कि है, यो साइड यो पोइन्टसम्म हाम्रो के थियो त? ब्यारियर पोटेन्सियल थियो। तिमीहरूले ब्यारियर पोटेन्सियललाई हेऱ्यौ भने यता नेगेटिभ यता पोजिटिभ छ, यसको डिरेक्सन ठ्याक्क उल्टो छ, यो पनि यता पोजिटिभ यता नेगेटिभ छ। सो यो भोल्टेजले पहिला ब्यारियर पोटेन्सियललाई चाहिँ के गर्नु पर्यो त? जित्न पर्यो है। सो त्यो जित्ने जेलसम्म चाहिँ के हुन्छ त भन्दाखेरि मजाले करेन्ट त फ्लो हुन्छ है, फरवर्ड बायसिङमा करेन्ट फ्लो हुन्छ, तर पनि अलिक कम कम भइरहेको हुन्छ। तर जब यसलाई ठ्याक्क जित्दिन्छ है, जितिसकेपछि चाहिँ के हुन्छ त? करेन्ट मजाले अलि बग्न खोज्छ होइन। र ठ्याक्क जितिसकेपछिको जुन भोल्टेज छ, जहाँबाट चाहिँ करेन्ट हाम्रो बिस्तारै बढ्न थाल्छ, त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि नी भोल्टेज भनेर भन्छ है। र यसको भ्यालु थोरैले बढी हुन्छ हाम्रो ब्यारियर पोटेन्सियल भन्दा चाहिँ है। ठिक छ, यो कुरा हामीले बुझ्नु पर्यो है। अब ठ्याक्कै उल्टो कुरा हाम्रो ब्याकवर्ड, ब्याकवर्ड भन्दैन यार, रिभर्स भन्छ। यो रिभर्स बायसिङमा चाहिँ के हुन्छ त भन्दाखेरि कुराहरू ट्याक्क उल्टो हुन्छ है। अब डिप्लिसन लेयरको विड्थ चाहिँ के हुन्छ त? घट्नेको सट्टा बढ्छ। ओके, सो विड्थ चाहिँ के हुन्छ त? इन्क्रिज हुन्छ। सेम लोजिक यसमा पनि अप्लाई गर्ने हो होइन, ठ्याक्क उल्टो हुन्छ, त्यही नै हो। अनि ब्यारियर पोटेन्सियल चाहिँ बढ्छ, जसले गर्दा चाहिँ करेन्ट चाहिँ के हुन्छ त भन्दाखेरि पास हुन सक्दैन मजाले है। करेन्टको डिरेक्सनै उल्टो भएको छ एउटा कुरा त, र त्यही डिरेक्सनमा पनि करेन्ट मजाले पास हुन सक्दैन, त्यही भएर यसले क्लोज सर्किटको रूपमा काम गर्छ है। क्लोज सर्किटको रूपमा यसले काम गर्छ है। अब यसको पनि हामीले ग्राफ बनाएर हेर्ने भने यसको ग्राफ चाहिँ अलि उल्टो खाले, अलि फरक खाले हुन्छ है। यसको ग्राफ हामीले हेर्ने भने चाहिँ
सर, यसको पनि क्लोज सर्किट?
हजुर, ए ओपन हो है यो, सरी ओपन है, झुक्कियो कि ओपन है त, यसबाट करेन्ट बग्दैन है त। सो अब हेरौँ है यसको ग्राफ चाहिँ कस्तो।
दाइ।
हजुर।
दाइ, यो विड्थ इन्क्रिज चाहिँ के को हुन्छ भनेको?
हजुर,
यो विड्थ इन्क्रिज चाहिँ के को हुन्छ भनेको?
त्यो ब्यारियर पोटेन्सियल छ नि हेर त, हो यसको चाहिँ नि इन्क्रिज हुन्छ कि, किनभने यो नेगेटिभ साइड हो नि त, सो तानिँदै जान्छ कि यो कुरा है। सो यसको विड्थ चाहिँ बढ्छ कि, ठुलो हुँदै जान्छ यो है, यो चाहिँ बढ्छ। अघि यत्रै थियो भने अब यो बढेर यत्रो भयो कि, यसको चाहिँ विड्थ इन्क्रिज हुन्छ। यसलाई डिप्लिसन लेयर भन्छ, यसको विड्थ इन्क्रिज हुन्छ। अघि चाहिँ डिक्रिज हुन्थ्यो, अहिले चाहिँ के हुन्छ त? इन्क्रिज हुन्छ है, ठ्याक्क उल्टो छ। अब यति कुरा भयो है। अब यहाँ पनि के गर्यौँ भने एउटा रियोस्ट्याटलाई जोडौँ, यसले पनि भोल्टेजलाई बिस्तारै बढाउनु मद्दत गर्छ होइन। सो सुरुमा अब जिरो भोल्टेजमा राख्दा त अफकोर्स करेन्ट कति पनि बग्ने भएन। अब बिस्तारै हामी भोल्टेज बढाउँदै जाऊँ है त। र सेम कुरालाई अब हामी केमा लेखौँ त भन्दाखेरि ग्राफमा लेखौँ है। अब ग्राफ चाहिँ हाम्रो कस्तो हुन्छ भने उल्टो उल्टो मुखतिर बनाउनु पर्छ कि, किनभने अघि हाम्रो डिरेक्सन यो थियो होइन, यता पोजिटिभ यता नेगेटिभ थियो। यसलाई चाहिँ अब हामीले यो वाला डिरेक्सनमा राख्यौँ भने अब ठ्याक्क उल्टो यता नेगेटिभ यता पोजिटिभ गऱ्यो भने त्यसलाई एमा राख्नुपर्छ, एमा राख्नुपर्छ। ओके, सो यो करेन्ट हो नि त, करेन्ट पनि अब नेगेटिभतिर जाने भयो, यो साइड नेगेटिभ हो, यो चाहिँ हाम्रो भोल्टेज हो, भोल्टेज पनि अब नेगेटिभतिर जाने भयो है। यो कुरा बुझ्नु पऱ्यो। सो भोल्टेज जिरो हुँदा करेन्ट पनि जिरो हुन्छ, तर बिस्तारै भोल्टेज बढाउँदाखेरि करेन्ट पनि एकदमै कम अमाउन्टमा बग्छ कि, यहाँ जति अमाउन्टमा बगेको छ त्योभन्दा पनि थोरै अमाउन्टमा बग्छ। तर जब हाम्रो ब्रेकडाउन भोल्टेज चाहिँ के एउटा भोल्टेज हुन्छ कि, एउटा स्पेसिफिक भोल्टेज हुन्छ, जुन चाहिँ हाम्रो के भन्छ ब्यारियरको जुन भोल्टेज छ नि, ब्यारियर पोटेन्सियलको भोल्टेज, त्योभन्दा पनि अलि बढी भोल्टेजमा पुगिसकेपछि के हुन्छ भने करेन्ट चाहिँ अघिसम्म बगेकै थिएन, एकदमै कम बगेको थियो, which is negligible. तर यो पोइन्टमा पुगेपछि करेन्ट वात्तै बढिदिन्छ है। र यो भोल्टेजलाई के भन्छ त? ब्रेकडाउन भोल्टेज भनेर भन्छ। यसलाई के भन्छ? ब्रेकडाउन भोल्टेज है, भोल्टेज भनेर भन्छ। ओके ए ल, यसलाई भन्छ ब्रेकडाउन भोल्टेज है त। सो यो ब्रेकडाउन भोल्टेज हुन्छ, यो यहाँ पुग्दाखेरि चाहिँ करेन्ट किन एक्कासी बढ्यो त नि है? अघिसम्म त हाम्रो करेन्ट बगेकै थिएन, नेग्लिजिबल थियो होइन, हाम्रो सर्किट ओपन जस्तो थियो। तर एउटा स्पेसिफिक ब्रेकडाउन भोल्टेजमा पुगेपछि हाम्रो करेन्ट चाहिँ किन एक्कासी बढ्यो त नि होइन? त्यो कुरालाई अब हामी हेरौँ है। यो पनि एउटा इम्पोर्टेन्ट इफेक्ट हो है त, त्यसलाई पनि हेरौँ है। सो जस्तै अब के हुन्छ भने नर्मली चाहिँ हाम्रो पिएन जङ्सन डायोड भइहाल्यो होइन, पिएन, अनि यहाँ चाहिँ हाम्रो डिप्लिसन लेयर छ। ओके, यो कुरा पनि भयो। यतातिर हाम्रो नेगेटिभ, यतातिर हाम्रो नेगेटिभ बनेको छ, यता हाम्रो पोजिटिभ बनेको छ, बिचमा एउटा सर्टेन पोटेन्सियल छ, ब्यारियर पोटेन्सियल है त, ब्यारियर पोटेन्सियल है। यतातिर चाहिँ अब हाम्रो नेगेटिभ छ, यतातिर हाम्रो पोजिटिभ छ, यति कुरा पनि थाहा छ होइन। सो यतातिर नेगेटिभ छ भनेपछि अब इलेक्ट्रोन चाहिँ यो साइडदेखि बग्ने हो कि, इलेक्ट्रोन यो साइडदेखि यो साइडमा पुग्ने हो। तर यहाँ त इलेक्ट्रोनको सङ्ख्या एकदमै कम छ, किनभने यो पी साइड हो नि त, पी साइडमा होल बढी हुन्छ इलेक्ट्रोनभन्दा होइन। सो इलेक्ट्रोन एकदमै कम छ, यो माइनोरिटीमा छ इलेक्ट्रोन। त्यही माथि यो डिप्लिसन लेयरको विड्थ पनि के भएको छ, बढेको छ, त्यही भएर इलेक्ट्रोन यहाँबाट यता जान सक्दैन नर्मल्ली चाहिँ। सो त्यो बेलासम्म चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि करेन्ट एकदमै माइनरमा फ्लो भएको हुन्छ होइन।
जसलाई हामीले नेग्लेक्ट गर्न सकिन्छ। सो करेन्ट फ्लो भएको हुँदैन। तर जब हाम्रो यो ब्रेकडाउन भोल्टेज जुन, सरी, ब्यारियर पोटेन्सियल जुन छ, यसलाई चाहिँ जब जित्छ, त्यति बेरसम्म चाहिँ के हुन्छ भने इलेक्ट्रोनमा पनि एकदमै बढी काइनेटिक इनर्जी आइदिन्छ कि है। किनभने इलेक्ट्रोनमा पनि त यहाँबाट जुन भोल्टेज बढाइरहेको छ, त्यो भोल्टेजको कारणले गर्दा इलेक्ट्रोनमा पनि एउटा पोटेन्सियल इनर्जी स्टोर भएको हुन्छ। त्यसले गर्दा इलेक्ट्रोनमा चाहिँ अब जति हामीले भोल्टेज बढाउँदै गयो, त्यति नै इलेक्ट्रोनको काइनेटिक इनर्जी पनि के हुन्छ त? बढ्दै जान्छ है। र एउटा पोइन्टमा इलेक्ट्रोन के गर्न थाल्छ त? एकदमै छिटो मुभ गर्न थाल्छ। र यसरी इलेक्ट्रोन मुभ गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि जुन हाम्रो यो वरिपरि भएको सिलिकनको एटम छ है, जुन चाहिँ कोभ्यालेन्टली बोन्ड भएर बसेको छ, जस्तै यो सिलिकनको एटमहरू हो, यो चाहिँ अब नर्मली कोभ्यालेन्ट बोन्ड भएर बसेको हुन्छ नि त, होइन? जस्तै म यहाँ एउटा मात्र देखाइदिएँ ल। यो यसरी कोभ्यालेन्ट बोन्ड भएर बसेको छ। अब यो इलेक्ट्रोनले चाहिँ के गरिदिन्छ त? यहाँ ठोक्किन्छ कि। सो ठोकेर यो बोन्डलाई पनि ब्रेक गरिदिन्छ र यहाँबाट अर्को एउटा इलेक्ट्रोनलाई पनि निकालिदिन्छ। सो डिसलज गरिदिन्छ कि इलेक्ट्रोनलाई। र यो इलेक्ट्रोनसँग पनि फेरि के आउँछ त? काइनेटिक इनर्जी आउँछ because of voltage, होइन, जुन चाहिँ हामीले कन्टिन्युसली दिइरहेको छौँ। अनि अघिको इलेक्ट्रोन त त्यतै थियो है। सो यो दुइटा इलेक्ट्रोन फेरि मिल्छ र अर्को दुइटालाई निकाल्छ है, यसले पनि अर्को दुइटालाई निकाल्छ। गर्दा गर्दै इलेक्ट्रोनको सङ्ख्या अति नै बढी जान्छ यो साइडमा। सो त्यो सबै इलेक्ट्रोन कता जाने भयो त? फ्लो भएर अब यता जाने भयो। ओके, र यो पोटेन्सियललाई पनि हाम्रो पोटेन्सियलले त जितिसक्यो होइन, त्यही भएर इलेक्ट्रोन मजाले फ्लो हुन्छ, which is करेन्टको फ्लो। र 81 किन बढ्यो त? किनभने इलेक्ट्रोनको सङ्ख्या नै 81 बढ्यो नि त है। एउटाले दुईवटा इलेक्ट्रोन बनाउँछ भने दुईटाले चारवटा, चारवटाले आठवटा गर्दै गर्दै एकदमै एक्सपोनेन्सियल ग्रोथमा गयो नि त यो त, होइन? सो त्यही भएर चाहिँ के भयो त भन्दाखेरि इलेक्ट्रोनको सङ्ख्या बढ्यो र त्यसले गर्दा करेन्टको जुन भ्यालु छ त्यो पनि वात्तै बढ्यो ब्रेकडाउन भोल्टेज पछि है। जुन भोल्टेजबाट करेन्ट ठ्याक्क एकदमै बढी हुन थाल्छ नि, त्यसलाई ब्रेकडाउन भोल्टेज भनेर भन्छ। सो यहाँदेखि करेन्टको मात्रा एकदमै बढ्यो। र यो जुन इफेक्ट छ जहाँ चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि अब रिभर्स बायसिङको बेलामा होइन एकदमै कम करेन्ट फ्लो हुन्छ, नेग्लिजिबल होइन, तर हाई भोल्टेजमा लगिसकेपछि माइनोरिटी चार्ज क्यारियरले पनि के हुन्छ त भन्दाखेरि जङ्सनतिर जान खोज्छ, जसले गर्दा चाहिँ हाम्रो काइनेटिक इनर्जी बढ्छ। बढिसकेपछि चाहिँ अनि हाम्रो के हुन्छ त भन्दाखेरि सिलिकनबाट इलेक्ट्रोन निकाल्छ, त्यो इलेक्ट्रोन बगेर चाहिँ हाम्रो करेन्ट बन्छ भनियो। यो सबै जुन इफेक्ट छ नि, यो इफेक्टलाई चाहिँ हामीले के भनिन्छ त? एभालान्स इफेक्ट भनेर भन्छ है। LANCH एभालान्स इफेक्ट भनेर भन्छ है। यो एभालान्स भन्ने नाम चाहिँ कहाँबाट आयो भने यसलाई हिम पहिरो पनि भन्छ, हिउँ पहिरो पनि भन्छ होइन। जस्तै हिउँमा कस्तो हुन्छ भने स्नोबल इफेक्ट भन्ने तिमीहरूले सुनेको छ भने सपोज यहाँ सब हिउँ छ होइन, एकदमै सानो स्नोको बल तिमीहरू रोल गर्दै गर्दै गयो भने स्नो यो बलमा टाँसिँदै टाँसिँदै गएर बल ठुलो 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 हुँदै गएर एकदमै ठुलो हुन्छ कि होइन। सो त्यस्तै हो एभालान्स भनेको पनि एकदमै सानो अमाउन्टमा चाहिँ नि तिम्रो अब के भन्छ पहिरो गइरहेछ भने त्यो बढ्छ कि बेसिकली। अब भन न भाइ, सोध।
सर यो अनि इलेक्ट्रोन त यो होल्सतिर पनि एट्र्याक्टेड हुन्छ होइन सर?
कुन इलेक्ट्रोन? होइन होइन, त्यो इलेक्ट्रोन फरक हो भाइ है। त्यो होलतिर त एट्र्याक्ट त हुन्छ नै, तर यिनीहरूको आफ्नै ठाउँ हुन्छ नि त, यिनीहरू आफ्नै होलमा बसिरहेछ नि त होइन, यिनीहरू आफ्नै होलमा छ कि। सो यिनीहरू निक्लेपछि नयाँ होल यहाँबाट बन्छ है, तर यिनीहरू आफ्नै होलमा छ, सो अरू होलमा किन जानु पऱ्यो यिनीहरूलाई होइन, त्यस्तो हो कि। भन न, सोध। अघि कसले पनि ह्यान्ड।
दाइ मैले अलिकति मिस गरेको रहेछु अघि, त्यो सिलिकनको एटमहरू कहाँ हुन्छ भनेको थियो?
सिलिकनको एटम चाहिँ त्यही पिएन जङ्सन डायोडमै हुन्छ कि। एटम भनेको होइन, एटम त पिएन जङ्सन डायोडमा पुरै सिलिकनले बनेको हुन्छ नि।
ए।
जङ्सन डायोडै सिलिकन र अनि अलिअलि इम्प्युरिटी हुन्छ, इम्प्युरिटी त एकदमै कम हुन्छ कि। सो त्यही हो, त्यही एटमहरूमा निक्लिन्छ है।
सर अनि यो हाम्रो यो रिभर्स बायसिङ राम्रो हुन्छ कि फरवर्ड राम्रो हुन्छ?
यसको आफ्नो आफ्नो युजेसहरू छ है, कहाँ चाहिँ युज गर्ने भन्ने कुरा छ। यसको युजेसहरू एकदम भरपुर पढ्नुपर्छ हामीले, आनन्दले बस। अनि केमा युज गर्ने भन्ने कुरा यसको आफ्नै स्पेसियालिटी छ कि दुइटैको है। सो राम्रो नराम्रो भन्ने त कुरै हुँदैन। सो यो कुरा भयो है। अब यहाँसम्म हामीले के चाहिँ कन्क्लुजनमा आउनु पऱ्यो भने यदि हामीले त्यो सेमी कन्डक्टरको डायोडलाई है यसरी हामीले जोड्यौँ रे, यो भनेको के हो? फरवर्ड बायसिङ हो नि त, किनभने यो पी हो, यो एन हो, पी पोजिटिभसँग छ। सो this is के त भन्दाखेरि फरवर्ड बायसिङ होइन। सो यो केसमा चाहिँ करेन्ट बग्छ भनेर बुझ्नु पऱ्यो। ओके, करेन्ट चाहिँ के हुन्छ त? फ्लो हुन्छ भनेर बुझ्नु पऱ्यो है। र यदि यसलाई ठ्याक्क उल्टो तरिकाले हामीले जोड्यो भने अथवा यस्तो गऱ्यौँ रे, ल यस्तो गर्नु त मिल्दैन क्या अरे, त्यस डायोडलाई त हामीले यसरी नै देखाउनुपर्छ, पी यता एन यता नै देखाउनुपर्छ। तर यो पीलाई लगेर अब नेगेटिभसँग जोडिदिउँ अनि यसलाई रिभर्स भन्छ, रिभर्स बायसिङ भन्छ। र यसमा करेन्ट के हुँदैन त? फ्लो हुँदैन है। यति कुरा हामी कन्क्लुजनमा आउनु पऱ्यो है।
हामीले एउटा डिभाइस बनाइन्छ कि, जुन डिभाइसलाई भन्छ रेक्टिफायर। के भन्छ यसलाई? रेक्टिफायर। ओके है। सो अब रेक्टिफायर भनेको के हो त्यसलाई बुझौँ है। अब तिमीहरूलाई के थाहा हुनु पर्यो भने हाम्रो नर्मल्ली जुन हाइड्रो पावरमा निक्लिन्छ नि करेन्ट, त्यो एसी हुन्छ कि अल्टरनेटिङ करेन्ट हुन्छ। यानि कि अल्टरनेटिङ करेन्ट भनेको यस्तो करेन्ट हो जसको डिरेक्सन र म्याग्निट्युड चेन्ज भइरहेको छ कि। यो पोजिटिभ डिरेक्सन हो, यो नेगेटिभ डिरेक्सन हो नि। सो यो एसी करेन्टको ग्राफ चाहिँ यस्तो हुन्छ कि पोजिटिभतिर पनि छ, एकछिनपछि फेरि नेगेटिभतिर गयो, फेरि पोजिटिभ, फेरि नेगेटिभ। सो यो हाम्रो के हो त? एसी करेन्ट हो। यसलाई अब स्टोर गरेर राख्नुको लागि चाहिँ हामीले यसलाई केमा कन्भर्ट गर्नुपर्छ त? डिसीमा कन्भर्ट गर्नुपर्छ होइन। सो यो डिसीमा कन्भर्ट गर्ने जुन प्रोसेस छ त्यसलाई रेक्टिफिकेसन भनेर भन्छ है। एसीलाई हामीले डिसीमा कन्भर्ट गऱ्यौँ भने त्यो प्रोसेसलाई रेक्टिफिकेसन भनेर भन्छ, रेक्टिफिकेसन। र त्यो डिभाइसलाई चाहिँ के भन्छ त? जुन डिभाइसले यो रेक्टिफिकेसन गर्छ त्यो डिभाइसलाई चाहिँ हामीले के भनिन्छ त? रेक्टिफायर भन्छ है। सो रेक्टिफायर भनेको यस्तो डिभाइस हो जसले चाहिँ एसी करेन्टलाई डिसी करेन्टमा कन्भर्ट गर्छ। अब डिसी करेन्ट भनेको कस्तो करेन्ट हो भने जसको चाहिँ नि के हो चेन्ज हुँदैन त भन्दाखेरि हाम्रो डिरेक्सन चाहिँ चेन्ज हुँदैन है। सो यस्तो करेन्ट जसको चाहिँ नि हाम्रो डिरेक्सन मोनोडिरेक्सनल हुन्छ, एउटै हुन्छ डिरेक्सनल, युनिडिरेक्सनल हुन्छ, त्यसलाई हामीले डिसी करेन्ट भनेर भनिन्छ है। र अब डिसी करेन्ट हामीले बनाउनु पऱ्यो भने ग्राफमा यसरी बनाउनु मिल्छ, अथवा डिसी करेन्टको म्याग्निट्युड पनि सेम हुनसक्छ कहिलेकाहीँ, तर म्याग्निट्युड चेन्ज पनि हुनसक्छ। सो यस्तो पनि हुनसक्छ डिसी करेन्ट होइन, तर यो तल चाहिँ जानु भएन कि पोजिटिभतिर छ भने पोजिटिभतिरै हुनु पऱ्यो, नेगेटिभतिर यदि छ भने त्यो नेगेटिभतिरै हुनु पऱ्यो, तर माथि तल गर्नु पऱ्यो भएन है। सो एउटै डिरेक्सनमा छ भने द्याट्स के त? डिसी करेन्ट है। अब यो एसीलाई डिसीमा लग्नु पऱ्यो होइन। सो एसीलाई डिसीलाई लग्ने जुन प्रोसेस छ त्यो दुई किसिमको छ कि है। सो त्यो दुई किसिमले नै हामीलाई डिभाइस पनि दुईवटा टाइपको दिने भयो होइन, रेक्टिफायर पनि दुई टाइपको हुने भयो। सो एउटा रेक्टिफायर हुन्छ हाफ वेभ रेक्टिफायर, अर्को हुन्छ फुल वेभ रेक्टिफायर है। एउटा हुन्छ हाम्रो हाफ वेभ, अर्को हुन्छ हाम्रो फुल वेभ है। सो अब हाफ वेभको बारेमा पढौँ है त, एक्चुअलीमा के हो त यो। जस्तै मैले भर्खर तिमीलाई एसीको ग्राफ देखाएँ होइन, यस्तो हुन्छ भनेर। अब यसमा जुन यो तलतिरको छ, तलतिरकोलाई हामीले कम्प्लिटली क्यान्सल हानिदिने कि, तलतिरकोलाई कम्प्लिटली क्यान्सल हानिदिने है। अब यहाँ हाफ वेभ भन्नुको कारण चाहिँ यो भनेको पुरै फुल वेभ हो होइन, यसमा त्यो हाफलाई चाहिँ पुरै क्यान्सल आउट हानिदिने, यसलाई लिँदै नलिने र आधालाई मात्र हामीले लियौँ भने त्यसलाई हामीले के भनिन्छ त? हाफ वेभ रेक्टिफायर भनेर भनिन्छ है। सो यो अब एसीमा थियो कि, अब यो डिसीमा जाँदाखेरि कसरी कस्तो हुने भयो त भन्दाखेरि यस्तो हुने भयो, बिचको वेभ गायब भयो छैन, फेरि यस्तो हुने भयो, बिचको वेभ गायब भयो छैन, फेरि यस्तो हुने भयो है। सो यसलाई के भन्छ त? हाफ वेभ रेक्टिफिकेसन भन्छ र त्यो डिभाइसलाई के भन्छ? हाफ वेभ रेक्टिफायर भनेर भन्छ है। ओके, सो ओन्ली हाफ साइकललाई मात्र के गर्छ त यसले? डिसीमा कन्भर्ट गर्छ, अर्को हाफ साइकललाई यसले कम्प्लिटली नेग्लेक्ट हानिदिन्छ, क्यान्सल हानिदिन्छ। सो त्यो वेस्ट हुन्छ हाम्रो है। त्यही भएर यो नर्मली त्यति युज हुँदैन, तर पढ्न त हामीले पढ्यो है। सो अब यो एक्चुअलीमा कसरी बनिन्छ त्यसलाई हेरौँ है। सो सुरुमा चाहिँ तिमीहरूले के बुझ्नु पऱ्यो भने कुनै पनि रेक्टिफायर बनाउँदाखेरि अगाडि चाहिँ तिमीहरूले ट्रान्सफर्मर बनाउनु पर्छ है। सो ट्रान्सफर्मर भनेको केही पनि होइन, तिम्रो ट्रान्सफर्मर दुई किसिमको हुन्छ कि, एउटा स्टेप अप हुन्छ, एउटा स्टेप डाउन हुन्छ। हामीले बनाउने स्टेप डाउन हो, यसले चाहिँ भोल्टेजलाई कम गरिदिन्छ कि है। सो धेरै भोल्टेजलाई, हाई भोल्टेजलाई लो भोल्टेजमा कन्भर्ट गर्ने हाम्रो ट्रान्सफर्मरको कुन हो त? स्टेप डाउन ट्रान्सफर्मर हो है। सो यसले बेसिकली भोल्टेजलाई घटाउँछ भन्नु बुझ्छ है, यति कुरा बुझ्नु पऱ्यो। सो एउटा स्टेप डाउन ट्रान्सफर्मर हामीले बनाउनै पर्छ है। जसरी हामीले ब्याट्रीलाई यसरी जनाइन्छ नि, ब्याट्री भनेको डिसी हो नि त, डिसीलाई हामीले यसरी जनाउने किनभने यसमा पोजिटिभ हुन्छ नेगेटिभ हुन्छ होइन, स्पेसिफाइड हुन्छ। तर एसीमा पोजिटिभ नेगेटिभ भन्ने कुरै हुँदैन, डिरेक्सन चेन्ज भएको हुनाले कहिले कुन पोजिटिभ कहिले कुन पोजिटिभ, त्यही भएर एसीलाई देखाउँदाखेरि हामी यसरी देखाइन्छ। यो भनेको हाम्रो एसीको सोर्स हो है। यहाँबाट चाहिँ नि हाम्रो भोल्टेज भित्र गइरहेको छ, इनपुट भइरहेको छ है, एसीको सोर्स भयो। अब हामीले के बनाउनु पर्यो त? स्टेप डाउन ट्रान्सफर्मर बनाउनु पऱ्यो नि त। सो स्टेप डाउन ट्रान्सफर्मरको बारेमा अब हाम्रो इएमआई भन्ने च्याप्टरमा छ, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा, त्योमा पढ्यो होला। जस यसरी कोइल बनाउनु पऱ्यो है इनपुटमा, र अब आउटपुटमा पनि हामीले अर्को कोइल बनाउनु पऱ्यो, तर यो कोइल चाहिँ सानो हुनु पऱ्यो अगाडिको भन्दा है। बल्ल यो के हुन्छ त? स्टेप डाउन भन्छ है। यो बल्ल हाम्रो के भयो त? स्टेप डाउन भयो, ठुलोबाट सानोमा गएको छ है। सो यो यहाँबाट जुन हाई भोल्टेजमा आएको एसी छ त्यो यता यहाँ पुग्दाखेरि, यो दुईवटा वायरमा पुग्दाखेरि त्यो लो भोल्टेजमा जान्छ है। सो यति हाम्रो ट्रान्सफर्मर र यो जुनसुकै रेक्टिफायरमा पनि यति कुरा बनाउनै पर्छ। अब यहाँपछि हाम्रो एक्चुअल रेक्टिफायरको के सुरु हुन्छ त भन्दाखेरि कहानी सुरु हुन्छ है। ल, अब के हुन्छ भने हामीले यहाँ दुईवटा डायोडलाई जोडिन्छ एउटै डिरेक्सनमा है। ओके, अनि त्यसपछि लगेर यहाँ बिचमा एउटा रेजिस्टर जोडिन्छ र यो रेजिस्टरको दुई साइडबाट हामीले आउटपुट निकालिन्छ र यो आउटपुट नै हाम्रो के हुन्छ त डिसी आउटपुट हुन्छ है। र यहाँ दुईवटा डायोड युज भएको छ, D1 र D2। अब हेर, यो दुईवटा जुन डायोड छ यसलाई यसरी जोडिसकेपछि अब यहाँबाट निक्लिने आउटपुट कसरी यो डिसीमा कन्भर्ट भयो भन्ने कुरालाई हेरौँ। ओके, सो यो टुप्पोलाई ए, यो टुप्पोलाई चाहिँ म बी मानिदिएँ। ओके, अब के छ भने जस्तै अब हाम्रो दुईवटा साइकल छ नि त, एउटा यो साइकल भयो, यो फर्स्ट हाफवाला साइकल भयो, यो सेकेन्ड हाफवाला साइकल भयो एसीको होइन। सो यसलाई पोजिटिभ हाफ साइकल मानौँ, यसलाई नेगेटिभ हाफ साइकल मानौँ। यो पोजिटिभ हाफ साइकलमा चाहिँ ए भन्ने पोइन्ट पोजिटिभ र बी भन्ने पोइन्ट नेगेटिभ छ भने अब जब यो नेगेटिभ हाफ साइकलमा जान्छ बिस्तारै त्यति बेला ठ्याक्क रिभर्स हुन्छ यो कुरा, यो नेगेटिभ हुन्छ, यो पोजिटिभ हुन्छ है। अब फेरि यो माथि आउँदाखेरि फेरि यो पोजिटिभ हुन्छ, यो नेगेटिभ हुन्छ, फेरि तल आउँदाखेरि फेरि यो नेगेटिभ, फेरि यो पोजिटिभ, सो डिरेक्सन चेन्ज भइरहेको छ। ओके, सो त्यसरी बुझ्नु पऱ्यो। त्यही भएर अब हामी के गरौँ भने पोजिटिभ हाफ साइकल र नेगेटिभ हाफ साइकलमा के हुन्छ त्यसलाई हेरौँ है। सुरुमा let's talk about positive half cycle. यसमा चाहिँ हाम्रो के हुन्छ भने ए चाहिँ हाम्रो पोजिटिभ हुन्छ, बी चाहिँ हाम्रो नेगेटिभ हुन्छ है। जेलाई पोजिटिभ र नेगेटिभ मान्दा पनि भयो कि बीलाई पोजिटिभ एलाई नेगेटिभ माने पनि केही फरक पर्दैन है। सो मैले चाहिँ अब एलाई पोजिटिभ माने, बीलाई चाहिँ नेगेटिभ माने। ओके, सो ए पोजिटिभ भयो, बी नेगेटिभ भयो। ओके, सो यो ए पोजिटिभ छ नि त, अब यो पोजिटिभ साइड हो अनि हाम्रो पिएन जङ्सन डायोड हो, पिएन जङ्सन डायोड नि पिएन यसरी बसेको हुन्छ नि त, भनेपछि यो पोजिटिभ र पोजिटिभ त म्याच हुन गयो नि त यहाँ। भनेपछि त्यो हाम्रो यो D1 वाला डायोड जुन छ त्यो चाहिँ कस्तो भयो त, फरवर्ड बायस भयो नि त, हो कि होइन? सो हाम्रो D1 वाला डायोड जुन छ त्यो कस्तो भयो त, फरवर्ड बायस भयो नि त, फरवर्ड बायस्ड भयो नि त, होइन त? सो D1, sorry यहाँ एउटा हुँदैन यार, यो मैले यहाँ झुक्केर बनाएछु यार, यो हुँदैन है, यो हुँदै हुन्न है, बुझ्यो, एउटा मात्र डायोड हुन्छ यहाँ। सो डी मात्र लेखिदियो भयो है, यो हुँदै हुन्न, सरी, एकदम सरी है त। सो म यहाँ कन्फ्युज भयो कि। सो यहाँ अब के भयो त भन्दाखेरि यो फरवर्ड बायस भयो नि त डीवाला त। सो फरवर्ड बायस भएपछि करेन्ट बग्छ कि बग्दैन? बग्छ। भनेपछि यो केसमा चाहिँ करेन्ट बग्ने भयो, ओके, करेन्ट फ्लो हुने भयो है। भनेपछि अब यो जुन माथिको साइकल छ, यो माथिको साइकल त आउने भयो नि त, किनभने त्यो केसमा त हाम्रो करेन्ट फ्लो भएको छ। ओके, सो यो केसमा करेन्ट आउने भयो। अब नेक्स्ट केस हेरौँ, यानि कि नेगेटिभ हाफ साइकल हेरौँ। नेगेटिभ हाफ साइकलमा चाहिँ ए ठ्याक्क रिभर्स हुन्छ, यानि कि ए नेगेटिभमा जान्छ, बी चाहिँ हाम्रो पोजिटिभमा जान्छ। ओके, सो अब ए नेगेटिभ भइसकेपछि त यो नेगेटिभ र पोजिटिभ त यहाँ मिलेन, भनेपछि यो कस्तो भयो त, रिभर्स बायस भयो नि त। हाम्रो डी भन्ने डायोड कस्तो भयो त अब नेगेटिभ हाफ साइकलमा यो रिभर्स बायस भयो, रिभर्स बायस भयो। र रिभर्स बायसमा करेन्ट फ्लो हुन्छ त? हुँदैन। सो यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि करेन्ट डज not flow, यो केसमा करेन्ट फ्लो हुँदैन। सो यो तलतिरको करेन्ट हाम्रो काउन्टै हुँदैन है। फेरि अर्को पोजिटिभ हाफ साइकल हुँदाखेरि यही केस हुन्छ। सो माथिको करेन्ट काउन्ट हुन्छ, डी डायोडले यसलाई के गर्छ त, फ्लो गराइन्छ। तर फेरि अब नेगेटिभमा पुग्दाखेरि करेन्ट फ्लो नै हुँदैन, सो यो करेन्ट काउन्टै हुँदैन है। भनेपछि माथि माथि यानि कि पोजिटिभ पोजिटिभ साइकल मात्रै हाम्रो के भयो त, काउन्ट भयो, नेगेटिभ भएन। सो पोजिटिभ मात्र डिरेक्सन छ, यसको डिरेक्सन पनि एउटै नै आयो, यो मात्र डिरेक्सनमा हाम्रो करेन्ट फ्लो भयो भनेपछि यो केमा कन्भर्ट भयो त, डिसी करेन्टमा कन्भर्ट भयो है। सो यहाँबाट निक्लेको जुन आउटपुट छ त्यो केमा आउने रहेछ त, डिसीमा आउने रहेछ। ओके, र यसले चाहिँ एउटा हाफ साइकललाई मात्र कन्भर्ट गर्ने रहेछ है। त्यसलाई त्यही भएर के भन्ने रहेछ त, हाफ वेभ रेक्टिफायर भनेर भन्ने रहेछ है। सो हाम्रो एसीको ग्राफ कस्तो हुन्थ्यो अरे, यस्तो हुन्थ्यो राइट। सो नर्मल्ली हामीले माथिकोलाई पोजिटिभ हाफ साइकल भन्थ्यौँ, तलतिरकोलाई नेगेटिभ भन्थ्यौँ होइन। अब यसलाई चाहिँ हिजो हाम्रो जुन रेक्टिफायर छ, हिजोको रेक्टिफायर हाफ वेभ रेक्टिफायर, त्यसले माथि माथिकोलाई मात्र के गर्थ्यो त भन्दाखेरि लिन्थ्यो कि होइन। तर अब आजको रेक्टिफायरले चाहिँ तलकोलाई पनि लिन्छ र तलकोलाई पनि माथि नै लगिदिन्छ कि, यानि कि एउटै डिरेक्सनमा लिइदिन्छ सबैलाई। ओके, सो पुरै वेभ चाहिँ हाम्रो के भयो त भन्दाखेरि रेक्टिफिकेसनमा गयो नि त, पुरै वेभ हाम्रो डाइरेक्ट करेन्टमा कन्भर्ट भयो नि त। त्यही भएर यसलाई के भन्छ त, फुल वेभ रेक्टिफायर भनेर भन्छ है। यसको दुईवटा टाइप हुन्छ मैले भने जस्तै। सो हाम्रो फर्स्ट टाइप चाहिँ के हो त भन्दाखेरि सेन्ट्रल ट्याप्ड रेक्टिफायर भन्छ, सेन्ट्रल ट्याप्ड रेक्टिफायर भन्छ है, central tap full wave rectifier भनेर भन्छ फुल नेम चाहिँ। अब यो कसरी भन्छ हेरौँ है त। मैले हिजो तिमीलाई के बुझाएको थिएँ भने जुन हाम्रो अब रेक्टिफायर बनाउँदाखेरि हामीले जहिले पनि सुरुमा चाहिँ स्टेप डाउन ट्रान्सफर्मर युज गर्नुपर्छ भनेको थिएँ होइन। सो युज गरिदिउँ है। यहाँ चाहिँ हामीले एउटा एसीको इनपुट लियौँ होइन, अनि यहाँ एउटा के बनाऊँ त भन्दाखेरि स्टेप डाउन ट्रान्सफर्मर बनाऊँ है त। यहाँ चाहिँ एकदमै धेरै कोइल युज गरौँ र अर्को साइडमा चाहिँ हामी एकदमै थोरै कोइल युज गरौँ। ओके, ल यदि चाहिँ हामीले जुनसुकै रेक्टिफायरमा पनि बनाउनु पर्छ, यसले हाम्रो भोल्टेजलाई थोरै बनाइदिन्छ है त, कम गर्न मद्दत गर्छ। ओके, अब के हुन्छ भने यहाँ चाहिँ हामीले दुईवटा डायोड युज गर्छौँ कि हिजो हामीले एउटा युज गरेको थियौँ है, एउटा मात्र थियो यहाँ डायोड। अब चाहिँ हामी तलतिर पनि एउटा डायोड जोडिदिन्छौँ। ओके, सो माथि एउटा डायोड भयो, तलतिर पनि हामी एउटा डायोड युज गर्छौँ है। र हिजो चाहिँ हामीले यहाँबाट आउटपुट लिएको थियौँ नि होइन, तर आज हामी यहाँबाट आउटपुट लिँदैनौँ है। आज चाहिँ हामी बिचबाट आउटपुट लिन्छौँ कि। सो बिचमा पनि हामीले एउटा तारलाई चाहिँ झुन्डाइन्छ कि। ओके, सो यहाँ बिचमा पनि एउटा वायर कनेक्ट भएको हुन्छ र यो वायरको बिचमा के हुन्छ त भन्दाखेरि एउटा रेजिस्टर हुन्छ र यसकै वरिपरिबाट चाहिँ हामीले जहिले पनि आउटपुट लिनुपर्छ होइन। सो हाम्रो आउटपुटवाला भोल्टेज चाहिँ यहाँबाट आउँछ। ओके, सो यसरी चाहिँ हाम्रो के बन्छ त भन्दाखेरि central tap full wave rectifier बन्छ है। दुईवटा डायोड छ, सो मैले D1 र D2 भनिदिएँ है। अब यो पोइन्टहरूलाई म ABCD भनेर नाम दिन्छु है त। AB, यसलाई सी, यसलाई डी, यसलाई ई नाम दिएँ ल है, र यो पोइन्टलाई एफ नाम दिएँ। ओके, सो यसरी मैले नाम दिएँ। अब यसले एक्चुअलीमा कसरी काम गर्छ त्यो कुरा पनि हेरौँ है। एउटा कुरा चाहिँ के बुझ्नु पऱ्यो भने यहाँ माथि पोजिटिभ डिरेक्सनमा आएको छ नि त सबै वेभ। यसरी सबै वेभलाई एउटै डिरेक्सनमा ल्याउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भने करेन्टको डिरेक्सनलाई सेम पारिदिनुपर्छ कि। सो अब हेर है, करेन्टको डिरेक्सन सेम पार्ने भनेको कस्तो भने एउटा यो माथिको वेभ जुन छ, यो वाला वेभ यसरी यो डिरेक्सनमा हिँडिरहेको छ भने तलतिरको वेभ चाहिँ ठ्याक्क अपोजिट डिरेक्सनमा हो खासमा हिँड्ने त। तर हामीले रेक्टिफायरलाई यस्तो तरिकाले डिजाइन गरिदिन्छौँ कि तलतिरको जुन वेभ छ त्यसको जुन करेन्ट छ त्यो पनि यही डिरेक्सनमा हिँडोस् र के होस् त सबै करेन्टको डिरेक्सन एउटै होस् है। सो हाम्रो मेन एम चाहिँ त्यो हो। ओके, सो अब हेरौँ है सेन्ट्रल ट्यापतिर आऊँ हामी र हामी फर्स्ट पोजिटिभ साइकललाई हेरौँ है त। है फर्स्ट पोजिटिभ भन्दा पनि पोजिटिभ हाफ साइकललाई हेरौँ है त। Okay, so positive half cycle भनेको हाम्रो कुन हो त भन्दाखेरि यो वाला वेभ हो है। Let's suppose कि यो वाला जुन वेभ छ नि त्यो वेभमा चाहिँ हाम्रो ए चाहिँ पोजिटिभ हुन्छ र ई चाहिँ हाम्रो नेगेटिभ हुन्छ भनेर सपोज गरौँ। ओके, सो ए चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि पोजिटिभ हुन्छ, ई चाहिँ हाम्रो नेगेटिभ हुन्छ। ओके, नेगेटिभ टर्मिनलतिर जान्छ भनेर एज्युम गरौँ। सो अब ए पोजिटिभ भयो है, र यो पनि त डायोड पनि त हेर त यसरी पिएन भएर बस्ने हो नि त। सो यो पनि पोजिटिभ पोजिटिभ यहाँ मिल्यो नि त होइन। सो पोजिटिभ पोजिटिभ मिल्यो भने D1 चाहिँ हाम्रो कस्तो भयो त फरवर्ड बायस भयो। ओके, सो हाम्रो D1 चाहिँ कस्तो भयो त फरवर्ड बायस भयो। मैले एफबी लेख्थेँ। ओके, बुझ। सो D1 अब फरवर्ड बायस भयो भने त फरवर्ड बायसिङबाट त के हुन्छ त करेन्ट फ्लो हुन्छ नि त होइन। भनेपछि के हुने भयो त भन्दाखेरि यहाँबाट चाहिँ हाम्रो करेन्ट फ्लो हुने भयो D1बाट। तर अब हामी अर्को डायोडतिर आउँ त, हाम्रो अर्को डायोड भन्छ D2 होइन, त्यहाँबाट चाहिँ के हुन्छ त्यतातिर हेरौँ है त हामी। सो अब त्यता चाहिँ के हुन्छ भने अब यहाँ त ई भन्ने त नेगेटिभमा गयो। ओके, सो यो नेगेटिभमा गइसकेपछि त यहाँ पोजिटिभ छ, यो एन हो होइन। सो यो पी साइड हो, पी र यहाँ चाहिँ हाम्रो नेगेटिभ त मिलेन, यो त रिभर्स बायसिङमा गयो होइन। सो हाम्रो D2 चाहिँ कहाँ गयो त रिभर्स बायसिङमा गयो। भनेपछि अब करेन्ट चाहिँ जहिले पनि फरवर्ड बायसिङबाट फ्लो हुने हो नि त। सो करेन्ट चाहिँ D1को थ्रुबाट त फ्लो हुने भयो, तर हाम्रो D2को थ्रुबाट चाहिँ फ्लो हुन सकेन है। सो यो जुन रुट छ यसलाई चाहिँ हामी कम्प्लिटली इग्नोर हानिदिन्छौँ, किनभने यो रिभर्स बायसिङमा गएको छ र हामी के गर्छौँ त भन्दाखेरि यो लुपलाई मात्र हेर्छौँ। ओके, सो हाम्रो करेन्ट चाहिँ कहाँबाट कहाँ जान्छ त भन्दाखेरि ए भन्ने पोइन्टबाट डीमा जान्छ, D1बाट फेरि बीमा जान्छ, बीबाट सीमा जान्छ, सीबाट तल जाँदैन किनभने यो रिभर्स बायसिङमा छ होइन। त्यही भएर अब हाम्रो यताबाट आउँछ र एफमा आएर फेरि यसरी के हुन्छ त करेन्ट सर्कुलेट गर्छ है। अब यो ई साइड चाहिँ हाम्रो नेगेटिभ छ भनेपछि एफ साइड पनि हाम्रो नेगेटिभै हुन्छ है, यो एउटा सिम्पल कुरा हो। सो यसरी चाहिँ हाम्रो के भयो त फर्स्ट हाफ साइकलको करेन्ट चाहिँ यसरी फ्लो भयो। ओके, सो फर्स्ट हाफ साइकलको करेन्ट कुन रुटबाट बग्यो त भन्दाखेरि ए सुरुमा चाहिँ कहाँ गयो त भन्दाखेरि एमा गयो है। एबाट चाहिँ हाम्रो D1मा गयो, D1को थ्रुबाट बीमा गयो, बीबाट सीमा, सीबाट चाहिँ हाम्रो एफमा र एफबाट फेरि एमा गयो। सो आउटपुट भोल्टेज हामीले पाइयो है। सो यो भयो positive half cycle. Okay, so अब यो जुन एसी छ यो अब डिसीमा आउँदाखेरि कसरी आउनु भयो त पोजिटिभ हाफ साइकल माथि नै हुनुभयो, पोजिटिभतिरै हुनुभयो। अब हामी हेरौँ नेगेटिभ हाफ साइकल, तलतिरको हाफ साइकल, यसमा ठ्याक्क डिरेक्सन अपोजिट हुने भयो होइन। सो अब नेगेटिभ हाफ साइकलमा चाहिँ के हुन्छ त नेगेटिभ हाफ साइकलमा भन्दा हाम्रो जुन ए छ यो वाला पोइन्ट अघि पोजिटिभ थियो भने अब कहाँ जाने भयो त? यो नेगेटिभमा जाने भयो। ई चाहिँ हाम्रो कता आउने भयो त? पोजिटिभमा आउने भयो। ओके, अब ई पोजिटिभमा आयो, यो पनि पिएन यसरी बसेको छ। सो यो चाहिँ के भयो त? अब D2 चाहिँ हाम्रो फरवर्ड बायसिङमा गयो। ओके, सो D2 हाम्रो फरवर्ड बायसिङमा गयो, तर D1 चाहिँ हाम्रो अफकोर्स यो नेगेटिभमा पुगेपछि यो रिभर्स बायसिङमा गयो, रिभर्स बायसिङमा। ओके, सो यो फरवर्डमा छ, यो रिभर्समा छ। ओके, भनेपछि माथिको लुपबाट करेन्ट फ्लो हुँदैन किनभने यो रिभर्समा छ। अब चाहिँ हाम्रो कुन चाहिँ बाट करेन्ट फ्लो हुने भयो त भन्दाखेरि तलतिरको लुपबाट करेन्ट फ्लो हुने भयो। ओके, सो करेन्ट चाहिँ अब जता पोजिटिभ छ त्यहीबाट नेगेटिभतिर जाने हो। सो यहाँबाट यसरी करेन्ट ईबाट चाहिँ हाम्रो D2मा, D2बाट के हो डी होइन, डीमा, डीबाट सीमा, सीबाट चाहिँ नि हाम्रो एफमा र एफबाट चाहिँ फेरि ईमा आउने भयो है। अब यो भोल्टेज आउट जुन छ यसमा भएको यो रेजिस्टरको सँग चाहिँ हामीले करेन्टले कसरी डिरेक्सन बनाएको छ दुईवटा करेन्ट लिएर त यो माथिको करेन्टले पनि यतैतिर बगिरहेको छ, तलतिरको करेन्ट पनि यतैतिर बगिरहेको छ भनेपछि दुइटैको डिरेक्सन त एक्ज्याक्टली सेम आयो नि त है। भनेपछि यो जुन तलतिरको नेगेटिभ हाफ साइकल छ यो पनि के नै हुने भयो त? अब पोजिटिभतिर आउने भयो, because अगाडिको र पछाडिको डिरेक्सन हाम्रो एक्ज्याक्टली मिल्यो है। भनेपछि अब हाम्रो नेगेटिभ हाफ साइकलमा पनि के भयो त भन्दाखेरि करेन्ट फ्लो भयो, जुन चाहिँ कता गयो त एउटै डिरेक्सनमा गयो है, पोजिटिभ हाफ साइकलकै डिरेक्सनमा गयो। र कुन लुपबाट बग्ने भयो त भन्दाखेरि ईबाट D2मा, D2बाट हाम्रो केमा त भन्दाखेरि डीमा, डीबाट सीमा, सीबाट एफमा र एफबाट फेरि ईमा है। यो लुपमा चाहिँ हाम्रो करेन्ट बग्ने भयो है। सब हामीले ग्राफ देखाउँदाखेरि कसरी देखाउनु पर्यो त भन्दाखेरि यो यदि हाम्रो एसीको ग्राफ हो भने अब एफ्टर रेक्टिफिकेसन भइसकेपछि जुन हाम्रो डिसी करेन्ट छ त्यो चाहिँ हाम्रो कसरी आउनुभयो त यसरी आउनुभयो। सुरुको पोजिटिभ हाफ साइकलले कसले रेक्टिफिकेसन गरेको? D1ले गरेको। सो यहाँ हामी D1 लेख्थ्यौँ। अनि सेकेन्डको यो नेगेटिभ हाफ साइकल हो नि त, त्यो त माथि आयो, यसलाई चाहिँ कसले माथि लिएको त भन्दाखेरि D2ले, किनभने D2 अहिले के भएको थियो त फरवर्ड बायसिङमा आएको थियो। यो कसको कारणले आयो? D2को कारणले। त्यसपछि फेरि जुन पोजिटिभ हाफ साइकल छ त्यो चाहिँ D1को कारणले, र फेरि जुन हाम्रो नेगेटिभ हाफ साइकल छ त्यो चाहिँ कसको कारणले त D2को कारणले गर्दा यसरी नै के भयो त सबै एउटै डिरेक्सनमा आयो र फुल वेभ नै के भयो त रेक्टिफिकेसन भयो है। सो यसरी चाहिँ हाम्रो सेन्ट्रल ट्याप रेक्टिफायरले काम गर्ने रहेछ। ए अब यसमा पनि अगाडि हाम्रो एउटा ट्रान्सफर्मर चाहियो है। यो म सर्ट बनाइदिइहाल्छु ल, अलि धेरै बनाइदिउँ होइन ल। यो चाहिँ हाम्रो स्टेप डाउन ट्रान्सफर्मर हो, यहाँसम्म जता पनि बनाउनै पर्यो है। अब हाम्रो रियल सुरु हुन्छ। अब हामी के गर्छौँ भने यो जुन दुईवटा हाम्रो एन्ड पोइन्ट छ नि, दुईवटा एन्ड पोइन्टको बिचमा चाहिँ हामी एउटा यस्तो एउटा स्क्वायर जस्तो स्ट्रक्चर हामी बनाउँछौँ कि है, यस्तो एउटा स्क्वायर जस्तो स्ट्रक्चर हामी बनाउँछौँ। ओके, ल यसरी मैले बनाएँ है। र यो स्क्वायरको इच साइडमा चाहिँ हामी एउटा एउटा डायोडलाई राख्छौँ है। र अब डायोड राख्दाखेरि चाहिँ तिनीहरूको स्पेसिफिक डिरेक्सनमा हामीले राख्नुपर्ने हुन्छ, जता पाए त्यतै फर्काएर चाहिँ हामीले राख्नु मिल्दैन है। त्यो कुरा चाहिँ तिमीहरूले याद राख्नु पर्यो। ओके, सो म यहाँ डायोड राख्नको लागि बिचमा म थोरै थोरै मेटिदिन्छु है त, म थोरै थोरै इरेज गरिदिन्छु ल। सो यहाँ चाहिँ हामी ल डायोड राख्ने है त। सो अब हेर्ने डायोड राख्दाखेरि कस्तो गर्ने भने let's suppose यो डायोडको नेगेटिभवाला साइड हो, यो डायोडको पोजिटिभवाला साइड हो, राइट। अब यो पोइन्टमा चाहिँ हामी पोजिटिभलाई फर्काएर राख्नु पऱ्यो कि है। सो पोजिटिभलाई यतातिर फर्काउनु पऱ्यो, सो यसरी राख्नु पऱ्यो। यो पनि अर्को पनि कसरी राख्नु पऱ्यो त यसरी राख्नु पऱ्यो। सो पोजिटिभ यो पोइन्टतिरै फर्किरहेको छ दुइटैको, ठिक छ। ओके, अब अर्कोतिर के गर्नु भने यो साइडतिर चाहिँ हामी नेगेटिभ फर्काइदिने। ओके, सो भनेपछि यो साइड नेगेटिभ फर्काउनुलाई के गर्नु पऱ्यो त यसरी राख्नु पऱ्यो। यो नेगेटिभ हो, सो नेगेटिभ यतै फर्किरहेको छ, यता पनि यसरी नै राख्नु पऱ्यो। ओके, सो यतापट्टि नेगेटिभ फर्किरहेको छ, सो यो भयो है। यसरी चाहिँ हामीले डायोडलाई राख्नु पऱ्यो। ओके, सो यो हाम्रो डायोडको अर्गनाइजेसन हो, यसरी हामीले राख्नुपर्छ है। ल, सो अब चारवटा डायोडलाई हामीले राखियो पनि होइन। अब हामी के गर्छौँ भने अब यो दुईवटा एन्ड पोइन्ट त सकियो। अब यहाँबाट यो दुईवटा एन्ड जुन छ है, यो दुईवटा एन्डबाट चाहिँ हामी के गर्छौँ त भन्दाखेरि दुईवटा तार निकाल्छौँ र यहीँबाट नै हामी के गर्छौँ त आउटपुट लिन्छौँ है। अब आउटपुट लिनको लागि मैले यो तारलाई यहाँबाट निकाल्दिएँ र यो दुईवटा यो वायर र यो माथिको वायर जोडिएको छैन भनेर देखाउनलाई यसरी बाङ्गो यसरी सर्कल गरिदिनु भने यो दुईवटा तार चाहिँ एट्याच छैन भन्ने कुरा बुझिन्छ है त। यो सिम्पल कुरा थाहा होला तिमीहरूलाई। सो यहाँबाट हामी के गर्छौँ त यसरी निकाल्छौँ र यहाँ बिचतिर कतै एउटा रेजिस्टर राखेर यहाँबाट हामी आउटपुट निकाल्छौँ है त। त्यसरी हामी आउटपुट निकाल्छौँ है। ओके, यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि ब्रिज रेक्टिफायरको फिगर हो है। यहाँसम्म त त्यस्तो केही कन्फ्युजन छैन होला, मैले बुझाएको छैन। अब हामी मेन कुरा पढ्ने भनेको हामी वर्किङ पढ्ने हो है। एक्चुअली मैले कसरी वर्क गर्छ त्यो कुरा चाहिँ हामी पढ्नुपर्छ। सो अब डायोडलाई पहिला नाम दिउँ न, यसलाई यहाँबाट सुरु गरौँ ल, D1, यसलाई चाहिँ म D2 दिन्छु, यसलाई D3 दिन्छु, यसलाई म D4 दिन्छु। ओके, यो भयो है। अनि अब पोइन्टहरूको पनि नाम दिउँ, हामीलाई सजिलो हुन्छ होइन। यसलाई म ए नाम दिन्छु, यसलाई चाहिँ म बी नाम दिन्छु, ए भयो, बी भयो, यसलाई म सी नाम दिन्छु होइन। अनि यो पोइन्ट डी भयो मानौँ, यो पोइन्ट हाम्रो ई भयो, यो पोइन्ट हाम्रो एफ भयो, यो जी भयो, यो एच भयो, आई भयो, यो जे भयो। ल, यसरी मैले टक्क नाम दिएँ पोइन्ट पोइन्टलाई, हामीलाई सजिलो हुन्छ क्या अहिले करेन्ट चाहिँ कुन डिरेक्सनमा फ्लो भयो भन्नलाई है। ओके, यति कुरा भयो है। अब हामीले के गर्नु पर्यो त, पोजिटिभ र नेगेटिभ हाफ साइकलमा के हुन्छ हेर्नु पर्यो। बेसिकली कुन कुन डायोडले चाहिँ फरवर्ड बाइसिङ गर्छ, कुन कुनले गर्दैन, त्यो कुरा हेर्ने हो कि है। सो एउटा एसीको म ग्राफ बनाउँछु। यो भयो हाम्रो पोजिटिभ हाफ साइकल, यो भयो हाम्रो नेगेटिभ हाफ साइकल। अब सुरुमा हेरौँ हामी पोजिटिभ हाफ साइकलमा हाम्रो के हुन्छ भने ए चाहिँ हाम्रो पोजिटिभ हुन्छ, बी चाहिँ हाम्रो के हुन्छ त, नेगेटिभ हुन्छ। ओके, यति कुरा भयो। सो ए हाम्रो पोजिटिभ भयो, बी चाहिँ हाम्रो के भयो त, नेगेटिभ भयो होइन। अब ए पोजिटिभ भयो, बी नेगेटिभ भयो है। अब यो पोजिटिभ भइसकेपछि चाहिँ हाम्रो हेर त कुन कुन डायोड चाहिँ, यो एफ पनि पोजिटिभै भयो नि त सिम्पली होइन। अब कुन कुन डायोड चाहिँ हाम्रो फरवर्ड बायसमा जान्छ हेर त है। यो हेर, यो D1 वाला फरवर्ड बायसिङमा जाने भयो, किनभने पोजिटिभ पोजिटिभ साइड मिल्यो होइन। सो D1 चाहिँ हाम्रो कता जाने भयो त, फरवर्ड बायसिङमा जाने भयो एउटा त। अनि यो बी त नेगेटिभमा छ है। अब यताबाट तिमीहरूले हेऱ्यौ भने त यो D3 को नेगेटिभ साइड र बी पनि त नेगेटिभ हो, सो डी पनि नेगेटिभ हुने भयो, यो दुइटा त म्याच भयो होइन। सो नेगेटिभ नेगेटिभ म्याच भयो भने पनि त्यो फरवर्डमै जान्छ। भनेपछि हाम्रो के भयो त भन्दाखेरि यो D3 र D1 चाहिँ हाम्रो फरवर्ड बायसिङमा जाने रहेछ। ओके, सो D3 र D1 चाहिँ हाम्रो फरवर्ड बायसिङमा जाने रहेछ र अफकोर्स हाम्रो अर्को दुइटा चाहिँ रिभर्स बायसिङमा जान्छ, यानि कि D2 र D4 चाहिँ हाम्रो रिभर्स बायसिङमा जान्छ। भनेपछि करेन्ट D3 र D1बाट फ्लो हुने भयो। अब करेन्ट कुन दिशामा फ्लो हुन्छ हेरौँ है, म यहाँ लेखिदिन्छु। सो करेन्ट जुन लुपबाट फ्लो हुन्छ त्यो लुप चाहिँ कुन हो त भन्दाखेरि सबैभन्दा पहिला एमा आउँछ, एबाट चाहिँ हाम्रो कहाँ जान्छ त भन्दाखेरि एबाट हाम्रो एफमा जान्छ। ओके, एफबाट हाम्रो D1मा जान्छ। सुरुमा कहाँ जान्छ त हाम्रो भन्दाखेरि D1मा जान्छ। ओके, सो D1मा जाने भयो है। D1को थ्रुबाट चाहिँ नि हाम्रो कहाँ जाने भयो त भन्दाखेरि ईमा जाने भयो है। ईबाट जेमा जाने भयो, जेबाट आईमा जाने भयो, आईबाट एचमा, एचबाट जीमा, यहाँ आइसक्यो। सो यहाँ आइसकेपछि अब कता जान्छ, D4तिर जान्छ र जाँदैन नि त, किनभने D4 त हाम्रो फरवर्ड बाइसिङ भएको छैन, फरवर्ड बाइसिङ D3 भएको छ। सो D3मा जान्छ, D3बाट फेरि D2तिर जान्छ र जाँदैन, किनभने यो पनि फरवर्ड बाइसिङ भएको छैन। सो यो डी भन्ने पोइन्टमा आउँछ र त्यहाँबाट सी हुँदै बीमा जान्छ र बीबाट फेरि एमा जान्छ। सो यो लुपबाट चाहिँ हाम्रो करेन्ट फ्लो हुन्छ है। सो यो एसी अब डिसीमा कन्भर्ट हुँदाखेरि हाम्रो डिरेक्सन यही नै भइहाल्यो। र यसलाई अब को कोले गरेको हो त भन्दाखेरि D1 र D3ले यसलाई रेक्टिफिकेसन गरेको है। अब हामी जाऊँ नेगेटिभ हाफ साइकलमा। ओके, अब नेगेटिभ हाफ साइकलमा ठ्याक्कै अपोजिट कुरा हुने हो। नेगेटिभ हाफ साइकलमा पनि त्यही नै हो, हाम्रो ए चाहिँ फेरि नेगेटिभ हुन्छ, बी चाहिँ हाम्रो के हुने हो त, पोजिटिभ हुने हो। अब ए नेगेटिभ हुँदाखेरि हेर त कुन चाहिँ हाम्रो ए नेगेटिभ हुँदाखेरि हाम्रो कुन चाहिँ अब हाम्रो फरवर्ड बाइसिङमा जान्छ त भन्दाखेरि यो पोइन्ट पनि नेगेटिभ हुनुभयो। सो हाम्रो D4को चाहिँ ठ्याक्क नेगेटिभ नेगेटिभ मिल्ने भयो, त्यही भएर यो हाम्रो फरवर्ड बाइसिङमा गयो D4। र अर्को चाहिँ नि हाम्रो बी चाहिँ कता गयो त, पोजिटिभमा गयो। सो पोजिटिभमा गएपछि D2को ठ्याक्क पोजिटिभ साइडसँग मिल्यो नि त। सो हाम्रो D2 पनि कहाँ जाने भयो त, फरवर्डमै जाने भयो। भनेपछि D2 र D4 चाहिँ हाम्रो फरवर्ड बाइसिङमा जाने भयो। अफकोर्स D3 र D1 चाहिँ हाम्रो रिभर्समा जाने भयो। ओके, अब यसको पनि यदि लुप हेर्ने हो भने चाहिँ अब कुन कुन लुपबाट फ्लो हुन्छ त हेरौँ है त। यसको पनि लुप बनाइदिएँ मैले यहाँ। सबैभन्दा पहिला चाहिँ हाम्रो करेन्ट बीमा आउँछ है, जहिले पनि पोजिटिभ साइडबाट सुरु गर्ने। सो बीमा आउँछ, बीबाट कहाँ जान्छ, सीमा जान्छ, सीबाट D3तिर जान्छ कि D4तिर, D2तिर भन्दा हाम्रो D2तिर जान्छ, किनभने यो चाहिँ हाम्रो के भएको छ त, फरवर्ड बाइसिङ भएको छ। सो D2मा गयो, D2बाट ई भन्ने पोइन्टमा पुग्यो। अब ईबाट कता जान्छ, D1तिर त जाँदैन, किनभने यो रिभर्स बाइसिङमा छ। यो जेतिर जान्छ, जेबाट आईतिर जान्छ, आईबाट फेरि एचतिर जान्छ, एचबाट जीतिर जान्छ, जीबाट चाहिँ नि यो पोइन्टमा आउँछ र यहाँबाट कहाँ जान्छ त भन्दाखेरि अब D3 र D4तिर दुईवटा बाटो छ योसँग। सो D4तिर जान्छ किनभने it is forward bias. So यो D4मा जाने भयो, D4बाट एफमा जाने भयो, एफबाट एमा र एबाट फेरि बीमा। सो यसरी चाहिँ यो लुपबाट करेन्ट फ्लो हुँदो रहेछ है। र यदि तिमीहरूले यहाँ हेऱ्यौ भने यहाँ पनि जेआई छ, सो जेबाट आईतिरै करेन्ट फ्लो हुन्छ। यहाँ पनि हाम्रो जेआई छ, सो जेबाटै आईतिर करेन्ट फ्लो हुन्छ। दुइटैको डिरेक्सन सेम छ।
That's why हाम्रो यो नेगेटिभ हाफ साइकल जुन छ यो पनि कता आयो त? माथितिर आयो, एउटै डिरेक्सनमा आयो। र यसलाई रेक्टिफाई गर्ने काम चाहिँ कसले गरेको हो त? D2 र D4ले गरेको हो है। सो यसरी चाहिँ हाम्रो के भयो त? एसी डिसीमा कन्भर्ट भयो। अब हेर्ने जस्तै एसीबाट डिसीमा त ल्यायो, तर डिरेक्सन त एउटै भयो, ठिक छ होइन? त्यहाँसम्म हामीलाई कुनै पनि इस्यु छैन। यस्तो एसीलाई हामी यस्तो डिसी बनायौँ होइन, तर यो त हेर त बढ्ने घट्ने भइरहेछ नि त, फ्लक्चुएटिङ भइरहेछ नि त। कहिले टपमा पुग्छ, कहिले जिरोमा पुग्छ, कहिले टपमा कहिले जिरोमा, कहिले टपमा कहिले जिरोमा, यसको एउटै फिक्स भ्यालु छैन है। सो यसलाई अब हामीले कस्तो बनाउनु पर्छ त भन्दाखेरि सिधा, लगभग लगभग सिधा बनाउनु पर्छ कि, किनभने हामीलाई फ्लक्चुएटिङ पोटेन्सियल त हामीलाई चाहिएको छैन नि त। हामी एउटा बल्बमा यसलाई जोड्यौँ भने त बल्ने निभ्ने बल्ने निभ्ने गर्छ होइन, त्यस्तो चाहियो र हामीलाई? होइन नि त। हामीलाई कस्तो चाहियो त? बलिराख्ने चाहियो है। त्यस कारणले अब यस्तो यो फ्लक्चुएटिङ जुन हाम्रो करेन्ट छ त्यसलाई चाहिँ एउटा स्टेबल करेन्टमा लग्नको लागि हामीले रेक्टिफायरमा अझ एउटा सर्किटलाई युज गर्छौँ जसलाई भन्छ फिल्टर सर्किट है। त्यसलाई के भन्छ? फिल्टर सर्किट है। त्यसलाई हेरौँ है। अब यो फिल्टर सर्किटमा के हुन्छ भने एकदमै सिम्पल एउटा सर्किट हो। यसमा एउटा क्यापासिटरलाई चाहिँ हामीले युज गरिन्छ कि है, म बुझाउँछु कसरी भनेर। सो हामीले अब के गरौँ भने अघि जुन आएको भोल्टेज छ यानि कि यो वाला भोल्टेज, यसलाई चाहिँ हामी के दिउँ त भन्दाखेरि इनपुटमा दिउँ। ओके, सो यो भोल्टेज चाहिँ हाम्रो के हो त? इनपुटवाला भोल्टेज हो। ओके, सो हाम्रो इनपुटमा हामीले यसरी यो वाला भोल्टेजलाई दिउँ है। अनि हामी के गरौँ भने यहाँ चाहिँ बिचमा एउटा रेजिस्टर जोडिदिउँ है, र अर्को यहाँ चाहिँ हामी के जोडिदिउँ त बिचमा भन्दाखेरि क्यापासिटरलाई जोडिदिउँ। यसलाई भन्छ क्यापासिटर। ओके, तिमीहरूले एउटा ठुलो एउटा सानो गरायो भने यो चाहिँ हाम्रो ब्याट्री हो अथवा डिसी करेन्टको सोर्स हो। यदि तिमीहरूले दुइटैलाई इक्वल साइजको बनायो भने यो के हो त? क्यापासिटर र सीले मैले लेख्थेँ यहाँ त, सीले जनाएँ यसलाई। र अब यहाँबाट चाहिँ हाम्रो के आउँछ त? आउटपुट आउँछ। ओके, सो यति सिम्पल सर्किट हो। अब यसले कसरी काम गर्छ हेरौँ है। सुरुमा चाहिँ तिमीहरूले के बुझ्नु पऱ्यो भने क्यापासिटर भनेको के हो त भन्दाखेरि यसले टेम्पोररीली चार्जलाई स्टोर गर्ने काम गर्छ कि। सो जब के हुन्छ भने यहाँबाट करेन्ट बग्छ सुरुमा इनिसियल्ली, यसले सबै चार्ज चाहिँ आफूतिर लिन्छ एउटा सर्टेन पोइन्टसम्म, अनि जब यहाँ चार्जको कमी हुन्छ त्यसले चाहिँ आफ्नो चार्ज त्यसलाई दिन्छ कि है। सो बेसिकली त्यसले के गर्छ त भन्दाखेरि जति बेला चार्जको सङ्ख्या धेरै हुन्छ हामीसँग त्यति बेला चाहिँ आफूले राख्छ, र जति बेला हामीलाई कमी भएको हुन्छ त्यति बेला चाहिँ आफूबाट निकालेर दिन्छ कि है। त्यसरी बुझ्नु पऱ्यो। जस्तै ब्याङ्कमा पैसा राखे जस्तो भयो कि हामीसँग प्लेन्टी अफ मनी छ भने हामीले एज अ सेभिङ ब्याङ्कमा राखिन्छ, तर हामीसँग कहिले पैसै भएन भने त ब्याङ्कबाट फेरि निकाल्ने हो नि त। सो ब्याङ्कको काम के हो त? हाम्रो पैसालाई स्टेबल गराउनु हो नि त होइन। धेरै भएको बेलामा त्यसले आफूले लिन्छ, थोरै भएको बेलामा चाहिँ दिन्छ होइन। सो सेम काम चाहिँ क्यापासिटरले गर्छ भनेर बुझ्नु पऱ्यो। र यही क्यापासिटरसँग चाहिँ हाम्रो सिरिजमा चाहिँ यदि हामीले रेजिस्टरलाई जोड्यो भने बल्ल हामीले के गर्न मिल्छ त? क्यापासिटरबाट चार्जलाई बाहिर निकाल्न मिल्छ। ओके, र क्यापासिटरले आफूभित्र चार्ज लिने जुन प्रोसेस छ त्यसलाई चार्जिङ भनेर भन्छ। सिम्पल कुरा हो। र यसले बाहिरतिर जुन चार्ज दिने प्रोसेस छ त्यसलाई डिस्चार्जिङ भनेर भन्छ है। यति कुरा बुझ्नु पऱ्यो। ओके, अब म कसरी बुझाउँछु यो कुरालाई भन्दाखेरि यसलाई म ओ मान्छु, यो टप पोइन्टलाई ए मान्छु, यसलाई म बी मान्छु, यसलाई सी मान्छु, यसलाई म डी मान्छु, यसलाई ई मान्छु, यसलाई चाहिँ एफ मान्छु। ओके, सो यसरी यस्तो हुन्छ है त। ओके, यो कुरा बुझ्नु पऱ्यो तिमीहरूले। सो यसरी मैले अब यहाँ नोटेसन गरेँ। सुरुमा चाहिँ यस्तो छ। अब यसलाई आउटपुट निकाल्दाखेरि कस्तो हुन्छ, कसरी यसले काम गर्छ let's see है त। सो अब आउटपुट निकाल्दाखेरि के हुन्छ भने जब जिरोबाट एमा जान्छ नि, जिरोबाट एमा जाँदाखेरि हाम्रो करेन्ट बढिरहेको छ, चार्ज धेरै छ है। सो जिरोबाट ए जाने बेलसम्म चाहिँ के हुन्छ भने हाम्रो आउटपुट भोल्टेज कति पनि आउँदैन, किनभने जति पनि यसले चार्ज निकालेको छ त्यो सबै कसले लैजान्छ त भन्दाखेरि क्यापासिटरले लैजान्छ। सो ओबाट एसम्म जाने बेलामा क्यापासिटर चाहिँ के हुन्छ त? चार्ज हुन्छ, सबै कुरा आफूले लिन्छ। र जब एमा पुग्छ, एमा पुगेपछि बल्ल के हुन्छ त हामीले अलिअलि हाम्रो आउटपुट भोल्टेज दिनु थालिन्छ। र अब जब एबाट फेरि बीमा जान्छ नि, एबाट बीमा जान्छ नि है, एबाट बीमा जाँदा चाहिँ फेरि के हुन्छ भने हाम्रो के भइरहेछ त्यो त घटिरहेछ नि त हाम्रो ऊ त होइन। सो एबाट बीमा जाँदा घटिरहेको भएको हुनाले अब क्यापासिटरले आफ्नो चार्ज हामीलाई दिन्छ है। सो के हुन्छ त? क्यापासिटर डिस्चार्ज हुन्छ है। यसलाई म यसरी डट डट लगाएर पुरानो ग्राफलाई चाहिँ म यसरी डट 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 लगाएर देखाइदिन्छु। ओके, यहाँ हाम्रो पुरानो ग्राफ हो, नयाँलाई चाहिँ म सिधा लाइनले देखाइदिन्छु। ओके, सो अब यो पोइन्टबाट चाहिँ हाम्रो करेन्ट सुरु हुन्छ र अब यो तल जाँदैन कि, यानि कि बी पोइन्टसम्म पुग्दैन हाम्रो अहिले, किनभने अहिले हामीलाई कसले दिइराखेको छ त भन्दाखेरि क्यापासिटरले हामीलाई दिइराखेको छ इनफ होइन। सो हाम्रो लगभग लगभग यसरी जान्छ होइन। र अब यो पोइन्टमा आइसकेपछि अब हामी अघिको बी पोइन्टमा आइयो। ओके, ठिक छ, हामी बी पोइन्टमा आइयो अघिको। अब फेरि बीबाट सीमा जाँदाखेरि चाहिँ जुन इनपुट भोल्टेज अब बीबाट सीमा जान्छ, बीबाट सीमा जान्छ, त्यति बेला चाहिँ क्यापासिटर फेरि के हुन्छ त? चार्ज हुन्छ। ओके, सो यो पोइन्टमा पनि क्यापासिटर चार्ज भइरहेको छ। सो यो बिस्तारै अलिअलि अलिअलि तल आउँदाखेरि क्यापासिटर चार्ज डिस्चार्ज पनि भएको छ, at the same time charge पनि भएको छ। सो क्यापासिटरमा जुन चार्जको सङ्ख्या छ त्यो अलमोस्ट कन्सट्यान्ट नै रहिरहेको छ। र फेरि जब यो कुनमा आउँछ त भन्दाखेरि यो सी भन्ने पोइन्टमा आउँछ, सीबाट फेरि डीमा जाँदा त चार्ज घटिरहेको छ होइन। सो यो घटिरहेको हुनाले अब के हुन्छ त? क्यापासिटरले आफ्नो चार्ज दिन्छ र यो फेरि बढ्छ र एउटा फेरि कन्सट्यान्ट भ्यालुमा यहाँ आउँछ। फेरि डीबाट बीमा जाने बेलामा चाहिँ के हुन्छ त भन्दा, ईमा जाने बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि क्यापासिटर चार्ज हुन्छ है, र फेरि ईबाट एफमा आउने बेला डिस्चार्ज हुन्छ। सो एउटा अलमोस्ट कन्सट्यान्ट चाहिँ के हुन्छ त? चार्ज चाहिँ क्यापासिटरले मेन्टेन राखिदिन्छ, जसले गर्दा हाम्रो बाहिरको भोल्टेज पनि के हुन्छ त? मेन्टेन हुन्छ। ओके, सो अघि भोल्टेज हाम्रो फ्लक्चुएट भइरहेको थियो, बढ्ने घट्ने बढ्ने घट्ने गरिरहेको थियो, अहिले हाम्रो भोल्टेज के भइरहेको छ त? It's constant. Okay, so यसरी नै हाम्रो फिल्टर सर्किटले with the help of capacitor के गर्यो त भन्दाखेरि हाम्रो फ्लक्चुएटिङ इनपुट भोल्टेजलाई एउटा अलमोस्ट कन्सट्यान्ट आउटपुट भोल्टेजमा चेन्ज गरिदियो। यही नै के हो त? फिल्टर सर्किटको काम हो। अब यो जिनर डायोड भनेको कस्तो हो त? जस्तै हाम्रो नर्मल जुन पिएन जङ्सन डायोड छ नि होइन, नर्मल हाम्रो पिएन जङ्सन जुन डायोड छ, यसलाई जब हामी रिभर्स बायसिङमा लान्छौँ नि, यानि कि पोजिटिभतिर नेगेटिभ र नेगेटिभतिर पोजिटिभ राख्छौँ, त्यति बेला हाम्रो करेन्ट फ्लो हुँदैन है। यसको यदि ग्राफ हेर्ने भने पनि यस्तो हुन्छ, करेन्ट त्यति बेला फ्लो हुँदैन, तर एउटा सर्टेन ब्रेकडाउन भोल्टेज भन्ने भोल्टेजमा गएपछि करेन्ट एक्कासी फ्लो हुन थाल्छ। यो फ्लो किन हुन्छ भनेर मैले हिजै एक्सप्लेन गरेको थिएँ। यो इफेक्टलाई एभालान्स इफेक्ट भनेर भन्छ। यसमा चाहिँ के हुन्छ भने यो पोइन्टसम्म आइपुग्दाखेरि त्यो इलेक्ट्रिक फिल्डको कारणले गर्दा भित्रको अलिअलि भएको फ्री इलेक्ट्रोनले पनि यति धेरै काइनेटिक इनर्जी गेन गर्छ कि सिलिकनको एटमहरूसँग चाहिँ के गरेर त भन्दाखेरि कोलाइड भएर त्यहाँबाट पनि इलेक्ट्रोन निकालिदिन्छ, फेरि यसले पनि अर्को इलेक्ट्रोन निकालिदिन्छ, गर्दा गर्दा यहाँ भत्तै करेन्टको के हुन्छ त? फ्लो बढ्छ भनेर भनेको थिएँ। तर यो प्रोसेसमा के भइरहेको छ हेर त, इलेक्ट्रोन गएर एटमसँग कोलाइड गरिरहेको छ, ठोकिरहेको छ। त्यसरी ठोकिँदाखेरि एकदमै बढी हिट प्रड्युस हुन्छ कि है। र नर्मल पिएन जङ्सन डायोड जुन छ त्यो एकदमै बढी हिट फ्लो हुने भएको हुनाले चाहिँ के हुन्छ त भन्दाखेरि नर्मल हाम्रो पिएन जङ्सन डायोड चाहिँ इजिली ड्यामेज हुन्छ कि, के हुन्छ त यो इजिली ड्यामेज हुन्छ। त्यही भएर यसलाई नर्मल्ली हामीले युज गरिँदैन। अब यो जुन हाम्रो के भन्छ यसलाई भन्दाखेरि ड्रब्याक छ इजिली ड्यामेज हुने, यसलाई चाहिँ नि हामीले फुलफिल गर्नको लागि नयाँ डायोड बनाउनु पऱ्यो नि त, यस्तै यस्तै खाले। र त्यो डायोड नै हाम्रो के हो त? Zener diode. So Zener diode भनेको बेसिकली पिएन जङ्सन डायोड नै हो, तर यसलाई हेभिली डोप्ड गरेको हुन्छ कि कस्तो हुन्छ अरे भन्दाखेरि हेभिली डोप्ड गरेको हुन्छ। डोपिङ भनेको मैले भनिदिइसकेँ, it is a process of adding impurity है त। जुन प्योर सिलिकन अथवा प्योर हाम्रो सेमी कन्डक्टरमा इम्प्युरिटी एड गर्ने जुन प्रोसेस छ त्यसलाई डोपिङ भन्छ। एकदमै बढी इम्प्युरिटी एड गरिदिउँ भने त्यसले के दिन्छ त हामीलाई? जिनर डायोड दिन्छ। ओके, र जिनर डायोड जहिले पनि काम गर्ने भनेको रिभर्स बायसिङमा हो, फरवर्ड बायसिङमा यसको कुनै सिग्निफिकेन्ट काम चाहिँ छैन, त्यो नर्मल पिएनले पनि गर्न सक्छ होइन। सो यसलाई मेनली युज गर्ने भनेको रिभर्स बायसिङमा है, यति कुरा चाहिँ बुझ्नु पऱ्यो। सो यसलाई हेभिली डोप गरेको हुन्छ है, भन्नुको मतलब नर्मल्ली जति हाम्रो अमाउन्ट अफ होल र जति हाम्रो अमाउन्ट अफ फ्री इलेक्ट्रोन हुन्थ्यो त्योभन्दा बढी अमाउन्ट अफ होल र फ्री इलेक्ट्रोन चाहिँ अब केमा आउँछ त? जिनर डायोडमा आउँछ कि है। सो यदि यहाँ नर्मल पिएनलाई मैले यसरी यहाँ देखाएँ भने त्यसमा अब ल मानौँ यति होल छ होइन भने, अब यति नै इलेक्ट्रोन छ भने अब हाम्रो जिनरवाला चाहिँ के हुन्छ त भन्दाखेरि यो भनेको अगाडिको नर्मल हो होइन। अब जिनरमा चाहिँ एकदमै धेरै हुन्छ कि, किनभने it is heavily doped. Okay, so यहाँ एकदमै धेरै होलहरू हुन्छ एज कम्पेयर टु हाम्रो नर्मल पिएन जङ्सन डायोड है त। र इलेक्ट्रोनको सङ्ख्या पनि त्यति नै धेरै हुन्छ है। सो यो के हो त? बेसिकली हेभिली डोप्ड हाम्रो के हो त भन्दाखेरि यसलाई मैले बनाइन फर्दर, जे होस् यहाँ टन्नै इलेक्ट्रोन छ भनेर बुझ। सो हेभिली डोप्ड के हो त? एउटा नर्मल पिएन जङ्सन डायोड है। अब यसले गर्दा हाम्रो के हुन्छ भने जुन हाम्रो डिप्लिसन लेयर छ नि त्यो एकदमै पातलो बन्छ कि है। एउटा सर्टेन टाइमपछि यहाँ अब यदि यसलाई हामीले यो हाम्रो के हो त भन्दाखेरि यो पी हो, यो एन हो होइन, यसलाई अब हामीले के गरिदिउँ त भन्दाखेरि नर्मल्ली नै राख्दा पनि इलेक्ट्रोन चाहिँ हाम्रो यतातिर डिफ्युज हुन्थ्यो होइन। सो डिफ्युज भएर अलिअलि डिफ्युज हुन्थ्यो र एउटा सर्टेन पोइन्ट पछि चाहिँ यो इक्विलिब्रियममा आउँथ्यो नि त। सो डिप्लिसन लेयर चाहिँ मानौँ यतिमा बन्थ्यो अरे पहिला, हाम्रो डिप्लिसन लेयरको विथ चाहिँ यति छ भने अब हाम्रो त्यो डिप्लिसन लेयर घट्छ कि यो केसमा है। सो यो केसमा छिटै इक्विलिब्रियम गेन हुन्छ, त्यही भएर इलेक्ट्रोन डिफ्युज त हुन्छ अर्को साइडतिर, तर डिप्लिसन लेयर चाहिँ के हुन्छ त अति नै सानो बन्छ। ओके, सो जिनर डायोडमा के हुँदैछ त भन्दाखेरि एकदमै सानो डिप्लिसन लेयर हुँदैछ है, लो डिप्लिसन लेयर भनेर भन्दै मैले ल। ओके ल, तर पनि हाम्रो जुन यो करेन्ट छ, सरी भोल्टेज छ हाम्रो, के भन्छ त्यसलाई भन्दाखेरि जुन हाम्रो पोटेन्सियल छ डिप्लिसन लेयर बनेको कारणले निस्केको जुन पोटेन्सियल छ हैन, त्यो पोटेन्सियल चाहिँ सेम नै हुन्छ कि यसमा है। सो यदि यहाँ हेर त यसमा चाहिँ विड्थ के छ त भन्दाखेरि हाम्रो ठुलो छ हैन। सो विड्थलाई यदि डी मानिदिने भने यो ठुलो छ हैन, यो कुरा तिमीहरूलाई थाहा छ। तिमीहरूले के बुझ्नुपर्छ भने जुन हाम्रो इलेक्ट्रिक फिल्ड छ त्यो भनेको जहिले पनि भोल्टेज बाई विड्थ हुन्छ कि। यदि यो विड्थ चाहिँ एकदमै ठुलो भयो भने इलेक्ट्रिक फिल्ड सानो आउँछ, यदि विड्थ चाहिँ हाम्रो एकदमै सानो भयो भने इलेक्ट्रिक फिल्ड के हुन्छ त धेरै हुन्छ। ओके, सो त्यही भएर अब यसमा विड्थ के छ त भन्दाखेरि सानो छ, भोल्टेज त दुइटैमा सेम नै हुन्छ हैन। सो ब्यारियर पोटेन्सियल भन्छ यसलाई हैन। सो त्यो ब्यारियर पोटेन्सियल त सेम नै हुन्छ दुइटैमा हैन, यसमा पनि सेम हुन्छ, यसमा पनि सेम हुन्छ है। सो त्यो वस्तुमा डिपेन्ड हुने कुरा हो। त्यही भएर अब विड्थ चाहिँ यसमा सानो भएको हुनाले यसमा इलेक्ट्रिक फिल्ड चाहिँ एकदमै बढी हुन्छ जिनरमा, तर नर्मलमा चाहिँ हाम्रो इलेक्ट्रिक फिल्ड कम हुन्छ है। यतिसम्म हामीले कुरा बुझ्न पर्यो। त्यही भएर चाहिँ अब के हुन्छ भने अब यसलाई चाहिँ हामीले नर्मल्ली रिभर्स बायसिङमा राख्दाखेरि जिनर डायोडले नमानौँ, मैले रिभर्स बायसिङमा राखेर ल यता यो पी हो, यो एन हो होइन, एन साइड हो, पी साइडमा चाहिँ नेगेटिभ, यता चाहिँ मैले पोजिटिभ जोडिदिएँ भने अब जिनरमा पनि सेम ग्राफ नै देखिन्छ अलमोस्ट है, हाम्रो नर्मल पिएनमा जस्तै होइन, किनभने भोल्टेज र यो करेन्ट भइहाल्यो, यिनीहरूको डिरेक्सन उल्टो छ। सो यतातिर बनाउनु पऱ्यो ग्राफ। सो यहाँ पनि करेन्ट सुरुमा फ्लो नै हुँदैन, एकदमै नेग्लिजिबल अमाउन्टमा हुन्छ, तर एउटा पोइन्टमा आएपछि वात्तै करेन्ट फ्लो हुन्छ है। र यसलाई चाहिँ हामीले यो जुन इफेक्ट छ यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि जिनर ब्रेकडाउन भनेर भन्छौँ। र यो जुन भिजेड छ यसलाई जिनर भोल्टेज भनेर भन्छौँ है, भनेर भन्छौँ। यो भोल्टेजमा पुगेपछि जिनर डायोडबाट वात्तै करेन्ट फ्लो हुन्छ। यहाँसम्म हाम्रो दुइटाको कहानी सेम नै छ है, इलेक्ट्रिक फिल्ड यहाँ बढी छ, इलेक्ट्रिक फिल्ड अर्कोमा कम छ हैन। यहाँसम्म कहानी यो ग्राफ सेम नै छ, तर पनि के बुझ्न पर्यो त भन्दाखेरि यो पोइन्टमा आइसक्दाखेरि जुन हाम्रो यो नर्मल पिएन जङ्सन डायोड छ त्यो ड्यामेज भइसक्छ कि, किनभने एकदमै बढी हिट प्रड्युस हुन्छ, त्यसले गर्दा यो ड्यामेज हुन्छ, काम गर्दैन हैन। तर यो चाहिँ हाम्रो हिट हुँदैन कि, यो हाम्रो ड्यामेज हुँदैन, यो हाम्रो ड्यामेज हुँदैन, किनभने यसमा अब किन एकदमै धेरै करेन्ट फ्लो भएको थियो त भन्दाखेरि, यसमा किन एकदमै धेरै करेन्ट फ्लो भएको थियो भन्दा हाम्रो इलेक्ट्रोनले के गेन गरेको थियो त एकदमै बढी काइनेटिक इनर्जी गेन गरेको थियो, त्यही भएर यहाँ कोलिजन भएको थियो कि है। सो यहाँ कोलिजन भएको हुनाले अब सिलिकनको एटमबाट चाहिँ अर्को इलेक्ट्रोन निक्लेको थियो, त्यसले पनि अर्कोलाई निकाल्दा निकाल्दा यहाँ एकदमै बढी करेन्ट इलेक्ट्रोनको फ्लो भएको हुनाले यहाँ करेन्ट एकदमै हाइली बढेको थियो यो केसमा, नर्मलको केसमा। तर जिनरको केसमा चाहिँ जुन यो इलेक्ट्रोनहरू फ्लो भइरहेको छ, जुन करेन्ट फ्लो भइरहेको छ, त्यो हाम्रो कोलिजनको कारणले हुँदैन। यहाँ चाहिँ नि हाम्रो कोलिजन हुने सम्भावना एकदमै कम हुन्छ कि, किनभने यसमा इम्प्युरिटी एकदमै बढी एड गरेको हुनाले यहाँ कोलिजन नर्मली हुँदैन। यहाँ चाहिँ इलेक्ट्रोन निक्लिने भनेको इलेक्ट्रिक फिल्डको कारणले हो, किनभने मैले अघि भने इलेक्ट्रिक फिल्ड एकदमै धेरै छ भनेर। सो यहाँ जति जति मैले यो बाहिरको भोल्टेज बढाउँदै जान्छु त्यति त्यति यो फिल्ड पनि बढ्दै जान्छ र एउटा सर्टेन पोइन्टमा पुगेपछि चाहिँ फिल्ड एकदमै धेरै हुन्छ र त्यो इलेक्ट्रिक फिल्ड नै हाम्रो इनफ छ कि, कोलिजन हुनै पर्दैन, यो इलेक्ट्रिक फिल्ड नै इनफ छ हाम्रो सिलिकनबाट इलेक्ट्रोनलाई निकाल्नको लागि। ओके, सो यो इलेक्ट्रोनले नै के गरिदिन्छ त भन्दाखेरि इलेक्ट्रिक फिल्डले नै इलेक्ट्रोनलाई डिस्लज गरिदिन्छ र त्यसैको कारणले यो करेन्ट बग्छ, त्यही भएर यहाँ हिट प्रड्युस हुँदैन तर यतातिर हिट प्रड्युस हुन्छ। ओके, सो यही नै हाम्रो के हुन्छ त भन्दाखेरि नर्मल र जिनर ब्रेकडाउनमा फरक छ। ओके, सो नर्मल्ली हाम्रो कोलिजन हुन्छ, जिनरमा हाम्रो कोलिजन हुँदैन, इलेक्ट्रिक फिल्डको कारणले इलेक्ट्रोनलाई बाहिर निकालिदिन्छ, कसले त भन्दाखेरि इलेक्ट्रिक फिल्डले है। सो यसरी नै हाम्रो यो ग्राफ पनि बन्छ है। सो यसरी बुझ्न पर्यो है। सो अब यहाँसम्म ठिक छ, यहाँसम्म हामीले के बुझ्यो त भन्दाखेरि नर्मल पिएन जङ्सन डायोडलाई रिभर्स बायसिङमा राख्दाखेरि त्यो ड्यामेज हुन्छ एउटा सर्टेन भोल्टेज पछि, जिनरवाला चाहिँ ड्यामेज हुँदैन भनेर बुझ्यो। ओके, अब यसलाई कहाँ युज गर्ने त, यत्रो पढ्यो हामीले, यो कहाँ काम लाग्छ त होइन, सो त्यसलाई पनि हेरौँ। ओके, सो यसको एउटा एकदमै महत्त्वपूर्ण के छ त भन्दाखेरि युज छ होइन, यसलाई चाहिँ हामीले भोल्टेज रेगुलेटरको रूपमा युज गरिन्छ कि। सो त्यो इक्जाममा पनि सोधिरहेको हुन्छ होइन, कसरी जिनर डायोडलाई भोल्टेज रेगुलेटरको रूपमा युज गर्छ देखाऊ भनेर सोधेको हुन्छ। सो त्यसलाई हेरौँ। ओके, जिनर डायोड रेगुलेटर है त। ओके, सो म यहाँ तिमीलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु है त। जस्तै कि के छ त भन्दाखेरि एउटा यो मैले कता सुनेको इक्जाम्पल हो, म त्यही पनि तिमीलाई दिन्छु है त। एउटा क्रिकेट टिम छ अरे होइन, क्रिकेट टिममा एकजना ब्याट्सम्यान छ अरे। यसले चाहिँ अब जब हाम्रो क्रिकेट टिम हार्न लागिरहेको हुन्छ नि त्यति बेला चाहिँ एकदमै राम्रो ब्याटिङ गर्छ अरे, सबै प्रेसर आफूतिर लिन्छ अरे। तर जब राम्रो खेलिरहेको छ अरू प्लेयर, यसले कति पनि प्रेसर लिन्न अरे, यो नराम्रो खेल्छ अरे। सो यस्तै बिहेभियर चाहिँ हाम्रो जिनर डायोडको पनि हुन्छ कि है। सो प्रेसर बढ्दाखेरि यसको काम गर्ने क्वालिटी पनि बढ्छ, यसले सबै कुरा चाहिँ आफूतिर लिन्छ भनेर बुझ्नु पऱ्यो है त। सो अब भोल्टेज रेगुलेटर भनेको कस्तो हो भने जस्तै तिमीहरूसँग अघि हामीले जुन लिएको थियौँ नि डिसीवाला, त्यस्तै त्यस्तै खाले के। सो जस्तै एउटा सोर्स छ अरे, एउटा ब्याट्री छ अरे होइन, let's suppose this is battery, यो चाहिँ एकदम फ्लक्चुएटिङ छ अरे के, यसको भोल्टेज चाहिँ बढ्ने घट्ने हुन्छ अरे कि एउटै छैन अरे। यसको भोल्टेजले सपोज 1 भोल्टबाट चाहिँ नि हाम्रो 10 भोल्टसम्म तलमाथि हुने गर्छ अरे होइन। र हामीसँग एउटा लाइट बल्ब छ अरे है, अथवा कुनै एउटा डिभाइस छ अरे, जुन डिभाइस चाहिँ हाम्रो ठ्याक्कै हाम्रो 5 भोल्टमा चाहिँ यो काम गर्छ अरे। ओके, 5 भोल्टभन्दा कम भयो भने केही भएन, तर 5 भोल्टभन्दा माथि गयो भने यो बल्ब चाहिँ हाम्रो ड्यामेज हुनसक्छ, किनभने हाई भोल्टेज हुन्छ होइन। र यो फेरि हेर त, अब यसलाई हामीले डाइरेक्टली जोडिदिउँ भने त यो बल्ब त ड्यामेज हुन्छ, किनभने 1 भोल्टदेखि लिएर 10 भोल्टसम्म फ्लक्चुएटिङ हुन्छ होइन। सो 5 भोल्टभन्दा माथि पनि त जान सक्छ नि त यो, यदि गइदिइहाल्यो भने त बल्ब त ड्यामेज भयो। सो सिधै हामीले जोड्न मिलेन नि त, यहाँ त हामीले के गर्नु पऱ्यो त, बिचमा रेगुलेसन ल्याउनु पऱ्यो नि त, सो that हाम्रो के होस् त भन्दाखेरि भोल्टेज चाहिँ 5 भोल्टेजभन्दा माथि नजाओस् होइन। हो, त्यसरी रेगुलेसन गर्नुको लागि चाहिँ हाम्रो के युज गरिन्छ त भन्दाखेरि जिनर डायोडको युज गरिन्छ है। अब जिनर डायोडको जुन सिम्बल छ पिएन जङ्सन डायोड जस्तै नै हुन्छ, पिएन जङ्सन डायोडको यति हुन्छ, जिनरमा चाहिँ यहाँ हामीले यस्तो जेड जस्तो बनाइदिनुपर्छ कि। यसलाई म फेरि बनाउँछु, ट्रायङ्गल भयो अनि हाम्रो यस्तो जेड जस्तो बनाएपछि बाङ्गो पनि हुँदैन क्या, सिधा हुन्छ है त। म फेरि बनाउँछु ल। सो this is हाम्रो के त भन्दाखेरि जिनर डायोड हो कि, यो के हो त हाम्रो जिनर डायोड है, यसको सिम्बल हो। सो अब हामी के गर्छौँ त भन्दाखेरि बिचमा हामी जिनर डायोडलाई राखिदिन्छौँ। Okay, let's suppose this is negative र this is positive. Of course Zener डायोडलाई हामीले कस्तोमा राख्नुपर्छ त भन्दाखेरि रिभर्स बायसिङमा राख्नुपर्छ, सिम्पल कुरा हो है। सो हामी के गरिदिन्छौँ त भन्दाखेरि रिभर्स बायसिङमा राखिदिन्छौँ यसलाई है त। सो यो बल्ब भयो है। अब के गरौँ त भन्दाखेरि यहाँ एउटा जिनर डायोड राखिदिइहालौँ होइन। जिनर डायोडलाई चाहिँ नर्मल्ली हामीले यसरी पनि राखिरहेको हुन्छ, जस्तै यो भयो होइन। सो जिनर डायोडलाई चाहिँ ट्याक्क यहाँ बिचमा राखिदिरहेको हुन्छ कि यसरी। सो पोजिटिभ साइड भयो, यहाँ एउटा रेजिस्टर पनि राखिदिउँ है, यहाँ बिचमा राखिदिरहेको हुन्छ जिनर डायोडलाई, प्यारलली राखिदिरहेको हुन्छ यो बल्बसँग चाहिँ, त्यसरी राख्यो भने राम्रो हुन्छ। सो अब अफकोर्स यो साइडतिर नेगेटिभ छ भनेपछि यतापट्टि हाम्रो पी साइड चाहिँ फर्काउनु पऱ्यो र यसरी हामीले बनायो भने this is के त भन्दाखेरि जिनर डायोड। ओके, र जिनर डायोड जहिले पनि लिँदाखेरि जति भोल्टेज हाम्रो म्याक्सिमम भोल्टेज हुनुपर्ने हो नि बल्बको, त्यति नै भोल्टेज हाम्रो जिनर भोल्टेज भएको चाहिँ नि हामीले के लिनुपर्छ त भन्दाखेरि जिनर डायोड लिनुपर्छ कि, यति कुरा बुझ्नु पऱ्यो। सो यो केसमा हाम्रो यस्तो खाले जिनर डायोडलाई चाहिँ जोड्नु पऱ्यो कि जसको जिनर भोल्टेज चाहिँ के होस् त 5 भोल्ट होस्। जिनर भोल्टेज भनेको सबैलाई थाहा छ, यस्तो भोल्टेज हो जहाँबाट चाहिँ करेन्ट एकदमै बढी फ्लो हुन सुरु हुन्छ है। सो यति कुरा भयो, यसरी हामीले जिनर डायोडलाई जोडियो। अब यसले एक्चुअलीमा कसरी काम गर्छ हेरौँ है। सो let's suppose यहाँ दुई तिनवटा केस हेरौँ होइन। जस्तै केस नम्बर 1मा चाहिँ के हेरौँ भने हाम्रो जुन भोल्टेज छ नि, यहाँबाट आइरहेको जुन भोल्टेज छ इनपुट भोल्टेज, त्यो चाहिँ नि let's suppose हाम्रो 5 भोल्टभन्दा कम छ अरे। ओके, सो यो केसमा के हुन्छ त, 5 भोल्टभन्दा कम छ भने यो हाम्रो जिनर भोल्टेज पनि त 5 भोल्ट हो होइन, यो पनि हाम्रो 5 भोल्ट हो। अहिले केसमा 5 भोल्टभन्दा कममा हाम्रो करेन्ट फ्लो हुन्छ र जिनर डायोडबाट हुँदैन कि, नेग्लिजिबल करेन्ट फ्लो हुन्छ। सो यो केससम्म जिनर डायोडबाट कति पनि करेन्ट जाँदै जान्न, सो एभ्री करेन्ट चाहिँ हाम्रो लाइट बल्बको थ्रुबाटै पास हुन्छ र हाम्रो लाइट बल्ब काम गर्छ है। यतिसम्म हाम्रो लाइट बल्ब केही पनि भएको छैन, ठिक छ। र जब अब 5 भोल्टभन्दा माथि जान थाल्छ, 5 भोल्टसम्म पनि लाइटले काम गर्छ है। ओके, र जब हाम्रो 5 भोल्टभन्दा माथि जान थाल्छ त्यति बेला चाहिँ के हुन्छ भने 5 भोल्टभन्दा माथि भयो भने त अब जिनर डायोड त के हुन्छ हेर त, 5 भोल्टभन्दा माथि गयो भने त जिनर डायोड त एकदमै धेरै करेन्ट फ्लो हुन्छ जिनर डायोडबाट हो। सो अफकोर्स यहाँबाट के हुने भयो त भन्दाखेरि सबै करेन्ट चाहिँ अब म्याक्सिमम करेन्ट जिनर डायोडले आफूतिरबाट फ्लो गराइदिन्छ है। ओके, अनि अलिअलि करेन्ट मात्रै यताबाट फ्लो हुन्छ। र अर्को इन्ट्रेस्टिङ कुरा के हुन्छ भने जस्तै यो लाइट बल्ब भयो होइन, के भनेको त 5 भोल्टभन्दा बढी हुन भएन भने हो नि त है। यदि 5 भोल्टभन्दा बढी हाम्रो पोटेन्सियल डिफ्रेन्स भयो भने लाइट बल्ब ड्यामेज हुन्छ भनेको र पोटेन्सियल डिफ्रेन्स हाम्रो दुईवटा कर्नरको बिचको पोटेन्सियल डिफ्रेन्स हो नि त है। र यो पोटेन्सियल डिफ्रेन्स त अहिले हेर त हाम्रो जिनर भोल्टेजको पोटेन्सियल डिफ्रेन्ससँग इक्वल छ है, हो कि होइन? जिनर भोल्टेजसँगै इक्वल छ नि त, किनभने यसरी नै हामीले यहाँ बिचमा जिनर डायोड युज गरेको छौँ नि त होइन। सो यो जिनर डायोडको जति हाम्रो वरिपरि जति हाम्रो पोटेन्सियल डिफ्रेन्स छ त्यति नै पोटेन्सियल डिफ्रेन्स हाम्रो लाइट बल्बको वरिपरि पनि हुन्छ। र यहाँबाट जति नै करेन्ट फ्लो किन नहोस् जिनर डायोडको जुन पोटेन्सियल डिफ्रेन्स छ त्यो हाम्रो जिनर भोल्टेज यानि कि 5 भोल्टसँग नै इक्वल हुन्छ कि, किनभने हेर त यहाँ हामीले जतिसुकै करेन्ट बढाऊँ, जतिसुकै करेन्ट बढाए पनि त्यो 5 भोल्टेजभन्दा माथि नै जाँदैन कि नर्मल केसमा चाहिँ होइन? भनेपछि 5 भोल्टेज नै मेन्टेन हुने भयो नि त हाम्रो पोटेन्सियल डिफ्रेन्स त, होइन? सो 5 भोल्टेज नै हाम्रो पोटेन्सियल डिफ्रेन्स मेन्टेन हुने भएको हुनाले 5 भोल्टेजभन्दा माथि जाँदैन। र यसरी नै हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो जिनर डायोडलाई चाहिँ हामीले as a voltage regulator use गर्छौँ है। सो that हाम्रो एउटा सर्टेन क्राइटेरियाभन्दा चाहिँ माथि हाम्रो के नजाओस् त भन्दाखेरि भोल्टेज नजाओस् भनेर है। ल, यसरी चाहिँ यो युज हुन्छ। यहाँसम्म केही कन्फ्युजन छ भने सोध है। अब यो लोजिक गेट भन्ने जुन छ नि, यो भनेको यो सानो सानो सर्किटहरू हो कि, एकदमै सानो के हो त भन्दाखेरि डिजिटल सर्किटहरू हो, डिजिटल सर्किटहरू हो। जुन चाहिँ के हो त भन्दाखेरि जसरी हाम्रो इट्टाले घर बन्छ, सेलले चाहिँ लिभिङ बिङ बन्छ, एटमले चाहिँ कुनै पनि वस्तु बन्छ, त्यसै गरी तिम्रो जुनसुकै पनि इलेक्ट्रोनिक कम्पोनेन्टको भित्रको माइक्रो प्रोसेसरदेखि लिएर अब प्रोसेसरहरू आइसीहरू हेऱ्यो भने चाहिँ एट the and तिमीहरूले हेऱ्यो भने चाहिँ त्यो केमा कन्भर्ट गर्नु मिल्छ त्यसलाई भन्दाखेरि लोजिक गेटमा कन्भर्ट गर्नु मिल्छ। सो सानो सानो लोजिक गेटको कम्बिनेसनले नै हाम्रो के भन्ने हो त भन्दाखेरि हाम्रो डिफ्रेन्ट इलेक्ट्रोनिक कम्पोनेन्टहरू बन्ने हो कि। सो लोजिक गेट भनेको सिम्पली तिमीहरूले के बुझ भने सानो एउटा डिजिटल के हो त भन्दाखेरि सर्किट हो, होइन? अब त्यो एक्चुअलीमा कसरी बन्छ, के गर्छ त्यो हामीले पढ्नु पर्दैन, बस त्यसले काम कसरी गर्छ होइन र एक्चुअलीमा कस्तो हुन्छ त्यो कुरालाई मात्र बुझ्नुपर्छ है त। म यहाँ जति पढाउँछु त्यति मात्र बुझ्दै तिमीहरूलाई इनफ हुन्छ। ओके, सो यसलाई कसरी बुझ भने लोजिक गेटमा लोजिक भन्ने नाम चाहिँ किन आयो भने यसले कस्तो गर्छ भने हाम्रो जसरी ट्रु फल्स हामीले सल्भ गरे जसरी लोजिकलाई चाहिँ सल्भ गरिदिन्छ कि यसले है। जस्तै let's suppose यो एउटा कुनै लोजिक गेट हो भने यसले के गर्छ भने दुई वा दुईभन्दा बढी एउटा पनि लिन सक्छ है। सो एक वा एकभन्दा बढी चाहिँ त्यसले इनपुट लिन्छ। सो यो दुइटा हाम्रो इनपुट भयो र त्यसले के गर्छ त एउटा मात्रै आउटपुट दिन्छ हो कि। सो यो लोजिक गेट हो कुनै पनि भने त्यसले के गर्छ त भन्दाखेरि एक वा एकभन्दा बढी एउटा इनपुट लिन्छ, नर्मल्ली दुईवटा हामीले बनाइन्छ होइन, र त्यसले एउटा मात्र के गर्छ त आउटपुट दिन्छ र यहाँबाट दिएको डेटालाई एनालाइज गरेर यसले के गर्ने हो त आउटपुट दिने हो। ओके, सो यसले कसरी एनालाइज गर्छ, कुन हिसाबले चाहिँ आउटपुट दिन्छ भन्ने कुरा डिफ्रेन्ट लोजिक गेटको आफ्नो आफ्नो के हुन्छ त भन्दाखेरि डिफ्रेन्ट आउटपुट दिने तरिका हुन्छ है। सो यिनीहरूले बेसिकली इनपुट लिने र आउटपुट दिने भनेको बाइनरी नम्बरलाई मात्र हो, यानि कि 0 र 1लाई मात्र हो। किनभने तिमीहरूको कम्प्युटरमा तिमीहरूले लास्टमा गएर काम गर्ने कम्प्युटरले भनेको बाइनरीमै हो कि तिमीहरूले जति पनि भिडियो हेर्छौ त्यो भनेको बाइनरी नम्बरको सिक्वेन्स नै हो कि 1011को सिक्वेन्स हो कि त्यो बेसिकली केही पनि होइन। फोटो तिमीहरूले देखिरहेको छौ त्यो सबै सिक्वेन्स हो, त्योमा पिक्सल बसेको हुन्छ, त्यो पिक्सलको पनि आफ्नै सिक्वेन्स हुन्छ है। सो लास्टमा गएर सबै कुरा मसिन ल्याङ्ग्वेजमै कन्भर्ट हुने हो, यानि कि 0 र 1मै कन्भर्ट हुने हो। सो यसले पनि इनपुट जुन छ त्यो 0 र 1कै कम्बिनेसनमा लिन्छ, आउटपुट पनि 0 अथवा 1मा एउटा दिन्छ कि है। सो त्यसरी बुझ्नुपर्छ तिमीहरूले। अब तिमीहरूले प्रोग्रामिङहरू गर्छौ होइन, सीमा गर्छौ, C++, Python, JS, जेमा सुकै गरे पनि त्यो लास्टमा तिमीहरूको हाम्रो कम्पाइल भइसकेपछि त्यो केमा कन्भर्ट हुन्छ त भन्दाखेरि मसिन ल्याङ्ग्वेजमै कन्भर्ट हुने हो कि है। सो त्यस्तो हुन्छ है त। सो 1 र 0 नै यसले इनपुट लिन्छ र त्यसलाई एनालाइज गरेर हाम्रो के दिन्छ त 1 र 0मै हाम्रो के गर्छ त भन्दाखेरि आउटपुट दिन्छ। ओके, सो यसरी बुझ्न पर्यो है। अब हेरौँ है, हाम्रो डिफ्रेन्ट किसिमको लोजिक गेटहरू हुन्छ है। सो हामी सबैभन्दा पहिला अर गेटबाट सुरु गर्छौँ है। केबाट सुरु गर्छौँ हामी? अर गेटबाट। सबै लोजिक गेट पढ्दाखेरि के बुझ्नु पर्यो भने सबैभन्दा पहिला त उनीहरूको सिम्बल कस्तो हुन्छ त्यो जान्नु पर्यो है। अर गेटको सिम्बल यस्तो हुन्छ। यसमा जुन यहाँ दुईटा देखाएको छु, ए र बी लेख्दै मैले, यो ए र बी चाहिँ हाम्रो के हुन् त भन्दाखेरि इनपुटहरू हुन् है। र यहाँ मैले वाइ लेखिदिन्छु, वाइ चाहिँ के हो त भन्दाखेरि आउटपुट हो। मैले अघि भने जस्तै ए र बी जुन छ नि अथवा वाइ जुन छ यो सबै बाइनरीमै आउँछ, कि 0 हो कि 1 हो कि यिनीहरू है। अब यो अर गेटले कसरी एन्सर दिन्छ त भन्दाखेरि वाइ यानि कि हाम्रो आउटपुट भनेको जहिले पनि अब यसलाई सिम्पल भाषामा लेख्दाखेरि ए प्लस बी भनेर लेखिन्छ कि। सो ए प्लस बी गऱ्यो भने तिम्रो वाइ आउँछ। अब तिमीहरूलाई लाग्ला कि यदि ए पनि 1 छ बी पनि 1 छ भने 2 आउला जस्तो लाग्ला, 2 आउँदैन, यो 1 नै हो, किनभने 0 र 1 बाहेक अरू केही पनि हुन्न भनेपछि यो 1 नै हुन्छ कि है। सो अब यसलाई म अझ अर्को तरिकाले बुझाइदिन्छु, यसलाई मेट्थ्यौँ। यो भनेको हाम्रो एउटा जनरल फर्मुला जस्तो अर गेटको लागि होइन। सिम्पल भाषामा बुझाउँदाखेरि के भने अर गेट भनेको यस्तो एउटा लोजिक गेट हो जसले चाहिँ एकभन्दा बढी इनपुट लिन्छ है, एउटा मात्र लिँदैन, सरी दुई वा दुईभन्दा बढी भनौँ न, यहाँ तिनवटा चारवटा जतिवटा पनि हुनसक्छ, डजन्ट म्याटर होइन। सो दुई वा दुईभन्दा बढी इनपुट लिन्छ, अब अहिलेको लेभलमा दुईवटा मात्र लिन्छ भने भयो, र त्यसले एउटा आउटपुट दिन्छ। र आउटपुट त्यसले कसरी दिन्छ भने यदि अब यहाँ 0 र 1 छ मैले भने, अब जिरोले चाहिँ के कस्तो कुरालाई रिप्रेजेन्ट गर्छ त नर्मली भन्दाखेरि कुनै कुरा अफ छ भने त्यसलाई जिरोले रिप्रेजेन्ट गर्छ कि। जस्तै तिमीहरूको लाइट बल्ब छ, यहाँ सानो एउटा एलइडी लाइट बल्ब छ, यो अन छ कि अफ छ भनेर डिजिटल्ली तिमीहरूले हेर्नु पऱ्यो भने नर्मल्ली अफ भनेको 0 हुन्छ, अन भनेको 1 हुन्छ कि है। डिजिटल सिग्नलमा 0 र 1ले त्यसरी काम गर्छ कि 1 भनेको हाम्रो अन हुन्छ। त्यसै गरी नेगेटिभ छ भने त्यसलाई 0ले देखाउँछ, पोजिटिभ छ भने त्यसलाई 1ले देखाउँछ नर्मल्ली चाहिँ है। अब त्यसै गरी जस्तै हाई कि लो भनेर देखाउनु पऱ्यो भने 0 भनेको नर्मल्ली लो हुन्छ, 1 भनेको नर्मल्ली हाई हुन्छ होइन। सो सिग्नलमा त्यसरी देखाउने हो है। सो लो भन्दा बित्तिकै तिमीहरूले 0 र हाई भन्दा बित्तिकै 1 भन्ने बुझ। सो अब यो अर गेटको काम चाहिँ के हो भने यसले यदि सबै जुन हाम्रो इनपुट छ सबै इनपुट लो छ भने मात्रै तिमीहरूको आउटपुट लो दिन्छ, अदरवाइज दिँदैन कि। So it gives low output if all input low output त्यति बेला मात्र दिन्छ यदि सबै इनपुट तिमीहरूको लो छ भने, यानि कि यसले 0 आउटपुट त्यति बेला मात्र दिन्छ जब सबै तिमीहरूको इनपुट 0 छ भने, अदरवाइज अरू केसमा यसले 1 दिन्छ है। अब यसरी हामीले इनपुट राखेर आउटपुट देखाउने एउटा टेबल हामीले बनाउँछौँ कि इनपुट लेख्छौँ, यसमा हाम्रो के के पऱ्यो, ए र बी पऱ्यो, अनि यहाँ आउटपुट लेख्छौँ, यसमा के पऱ्यो त अब हाम्रो वाइ पऱ्यो। ओके, सो यसरी अब हामीले यहाँ टेबल बनाइन्छ कि, र यो टेबललाई के भन्छ त ट्रुथ टेबल भनेर भन्छ है। यसलाई के भन्छ ट्रुथ टेबल है त। ओके, सो अब हेर है 0 र 1 हो नि त। अब यसको कतिवटा के के कम्बिनेसन बन्न सक्छ त, 0 0 हुन सक्यो, 0 1 हुन सक्यो, 1 0 हुन सक्यो, 1 1 हुन सक्यो। यो चारवटा कम्बिनेसन हो यसको बन्न मिल्ने। यो चारवटा कम्बिनेसन बाहेक अरू तिमीहरूले इनपुट त्यसमा दिन मिल्दैन है दुईवटा हुँदाखेरि। ओके, अब हेर 0 0 यानि कि दुइटै लो छ, अल इनपुट लो छ, यति बेला के हुने भयो त हाम्रो आउटपुट लो हुने भयो। अरू केसमा हाम्रो आउटपुट के हुन्छ त 1 हुन्छ, यानि कि हाई हुन्छ। ओके, यसले भन्न खोजेको यदि हाम्रो तिनवटा यदि इनपुट थियो एबिसी थियो भने तिनटै 0 हुँदा मात्रै यसले आउटपुट 0 दिन्थ्यो, अदरवाइज यसमा त एउटा मात्रै पनि 1 भयो भने त्यसले 1 दिन्छ कि है। सो अर गेट भनेको कस्तो रहेछ त भन्दाखेरि यदि सबै इनपुट लो छ भने लो दिन्छ, अदरवाइज त्यसले हाई दिन्छ है। यो बुझ्यौ तिमीहरूले, यसमा केही नबुझेको छ भने है। एन्ड गेटको नर्मल्ली हामीले फर्मुला लेख्दाखेरि ए इन्टु बी गरेर लेखिन्छ है। सो यसको सिम्बल यदि मैले बनाएँ भने यो यस्तो हुन्छ। ओके, यस्तो हुन्छ यसको सिम्बल चाहिँ। यहाँ पनि आउटपुटलाई वाइ लेख्थ्यौँ, इनपुटलाई ए र बी लेख्थ्यौँ। सबै यसको चाहिँ नि अब हामीले अघि के हेऱ्यौँ, सबै इनपुट लो छ भने मात्रै लो दिन्छ, अरू बेला हाई दिन्छ भनेर देख्यौँ नि। यसको ठ्याक्क उल्टो छ कि यसले चाहिँ त्यति बेला मात्र हाई दिन्छ जति बेला सबै इनपुट हाई हुन्छ, अरू बेला चाहिँ लो हुन्छ। Okay, so output only when all input high छ अथवा सबै इनपुट 1 छ भने मात्रै यसले 1 दिन्छ, अरू बेला चाहिँ के दिन्छ त यसले 0 दिन्छ है। अब यसको ट्रुथ टेबल यदि बनाएर हेऱ्यौँ भने त कस्तो हुन्छ त भन्दाखेरि ए बी वाइ लेखौँ, एबीको चारवटा मात्र कम्बिनेसन बन्छ होइन, 0 0 0 1 1 0 1 1। ओके, अब हेरे दुइटै 0 छ, ओके अफकोर्स 0 हुने भयो। यहाँ कति बेला मात्र हाई हुन्छ भनेको छ त्यसलाई हेरौँ पहिला। सबै इनपुट हाई छ भने मात्रै हाई हुन्छ, यानि कि सबै इनपुट 1 छ भने मात्र 1 हुन्छ। सबै इनपुट यानि कि दुइटै इनपुट 1 भएको केस यो हो, यो केसमा मात्र 1 हुन्छ, अरू केसमा सबैमा 0 हुन्छ। ओके, सो एटलिस्ट एउटा मात्रै 0 आयो भने पनि यसले 0 नै दिन्छ कि। र यहाँ मल्टिपलको कुरालाई पनि हेर्नु मिल्छ, ए इन्टु बी हो नि त यो त होइन। सो यदि तिमीहरूले 0ले मल्टिपल गर्यो भने त्यसले 0 नै दिन्छ नि त एट the and, जेसुकै भयो भने होइन। सो यहाँ यदि एउटा 0 छ भने त्यो 0मै जान्छ, सो सबै 1 हुनु पऱ्यो 1मा जानुको लागि है। सो यो के हो त एन्ड गेट हो है। है त नट गेटले एउटा मात्र इनपुट लिन्छ, एउटा मात्र आउटपुट दिन्छ है। नट गेटको सिम्बल यस्तो हुन्छ, ट्रायङ्गल अनि यहाँ अगाडि सानो एउटा गोलो हुन्छ। सो यसले एउटा मात्र इनपुट लिन्छ, एउटा मात्र आउटपुट दिन्छ। ओके, सो यहाँ ए इनपुट लियो मानौँ, आउटपुट चाहिँ तिम्रो वाइ दियो। अब नट लेखेको छ नि त, नट भनेपछि होइन भन्ने बुझ्नु पऱ्यो। सो यसले के गर्छ त बेसिकली भन्दाखेरि जे कुरा तिम्रो इनपुट लिन्छ नि त्यो कुराको उल्टो कुरा चाहिँ आउटपुटमा दिन्छ कि है। भन्नुको मतलब यदि इनपुटमा यसले 1 लियो भने 0 दिन्छ बाहिर, यदि इनपुटमा 0 लियो भने यसले 1 दिन्छ आउटपुट। ओके, सो यसको आउटपुट भनेको इनपुटको कम्प्लिमेन्ट हुन्छ, कम्प्लिमेन्ट भनेको अर्को भ्यालु है। सो यदि 0 छ भने 1 हुन्छ, 1 छ भने 0 हुन्छ है। सो यसले के दिन्छ त भन्दाखेरि आउटपुट is complement input है त, इनपुटको कम्प्लिमेन्ट हुन्छ है। सो यो चाहिँ हाम्रो के हो त भन्दाखेरि not get हो है। अब हेरे not get यत्तिकै पनि युज हुन्छ, नट गेटलाई अर्को गेटमा जोडेर पनि हामीले युज गरिन्छ कि। जस्तै this is a not gate है, यसको अगाडि चाहिँ हामीले एउटा चाहिँ नि के जोडिदिउँ त? अरू कुनै गेट जोडिदिउँ कि, जस्तै एन्ड गेटलाई मैले जोडिदिएँ र सो एन्ड गेटको आउटपुटलाई लिएर मैले यहाँ जोडिदिएँ अरे। त्यसलाई अझ राम्रो बनाउनु। सो यो एन्ड गेटको, सरी, अर गेटको मैले चाहिँ नि के त भन्दाखेरि आउटपुटलाई लिएर चाहिँ मैले जोडिदिएँ भने अब हेर त, एबी यहाँबाट गएको छ भने अब यहाँ एबीको जुन एमा है, अर गेटबाट निक्लिँदा यो के आउँछ त? यसको एन्सर ए प्लस बी आउँछ नि। र यो ए प्लस बी फेरि नटबाट छिरेपछि त यसको कम्प्लिमेन्ट आउँछ, यानि कि ए प्लस बीको कम्प्लिमेन्ट आउँछ, होइन? सो तिमीले यो जुन छ, यो भनेको हाम्रो आउटपुट हो नि त, होइन? तिमीले यदि एबी इनपुट दिएको छौ भने योवाला है, योवाला लोजिक गेटमा चाहिँ तिम्रो के आउँछ त भन्दाखेरि यहाँ 0 0 0 1 1 0 and 1 1 दिएको छौ भने तिम्रो वाइ चाहिँ तिम्रो के आउँछ त? ए प्लस बीको कम्प्लिमेन्ट आउँछ नि त। ए प्लस बी भनेको के हो? यानि कि अर गेटमा के हुन्थ्यो त भन्दाखेरि दुइटै जिरो छ भने जिरो हुन्थ्यो, अरू बेला वान हुन्थ्यो। सो यो केस खासमा जिरो हुनुपर्ने, तर यो त लास्टमा गएपछि नटबाट छिरेपछि त यो फेरि कम्प्लिमेन्ट भएको छ नि त। भनेपछि जिरो केमा जाने भयो त? वानमा जाने भयो। र अरू केस सबैमा के आउँथ्यो? वान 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 आउँथ्यो नर्मल्ली, तर यो ठ्याक्कै कम्प्लिमेन्ट भएपछि सबै अब के आउनु भयो त? जिरो आउनु भयो। यसरी हामीले जुन दुईवटा मिलाएर बनेको गेट छ नि, अर र नट मिलाएर बनेको गेट छ, यसलाई के गेट भनेर भन्छ त भन्दाखेरि नर गेट भनेर भन्छ। ओके, नर गेट है। यो पनि यसको सिम्बल हुन्छ, तर यसको सिम्पल सिम्बल चाहिँ के हुन्छ भने तिमीले पहिला अर गेटलाई बनाऊ, this is OR gate, अनि अर गेटको अगाडि सानो एउटा गोलो हालिदियो, यसले चाहिँ नटलाई चलाउँछ। सो यो हाम्रो के हो त? नर गेट हो है। यो के हो त? हाम्रो नर गेट हो है। सो अब नर गेटको पनि तिमीहरूले हेर्न मिल्छ। यो चाहिँ कति बेला मात्र हाई हुन्छ त भन्दाखेरि only high if all inputs zero छ अथवा लो छ भने मात्रै यो हाई हुन्छ, यानि कि वान हुन्छ, अरू बेला के हुन्छ त? जिरो हुन्छ। सो this is हाम्रो नर गेट। अब यो त अर र नटलाई मिलाएर नर बन्यो हो नि त। अब यो अरलाई छोडेर एन्डलाई मिलायौँ भने के हुन्छ त्यसलाई हेरौँ है। यदि एन्डलाई यसरी नै मिलायौँ भने त्यसलाई के भन्छ त भन्दाखेरि न्यान्ड भनेर भन्छ कि, एनएएनडी, यानि कि not plus and न्यान्ड है त, न्यान्ड गेट भनेर भन्छ। सो अफकोर्स अब एउटा एन्ड गेट छ एबी, यसबाट जुन आउटपुट आएको छ त्यसमा के जोडिदिने हो त भन्दाखेरि एउटा not get जोडिदिने हो कि। यसको आउटपुट ए इन्टु बी हुन्छ। सो यहाँ अब नटबाट पनि निक्लिँदाखेरि त्यो हाम्रो के भएर निक्लिन्छ त? ए इन्टु बीको कम्प्लिमेन्ट भएर निक्लिन्छ है। सो यसलाई एज अ होल बनाउँदाखेरि हामीले कसरी बनाउनु पर्छ? पहिला चाहिँ नि हामीले एन्ड गेट बनाउनु पऱ्यो र अगाडि आउटपुटभन्दा अगाडि यहाँ गोलो राखिदिनु पऱ्यो, यसले नटलाई चलाउँछ र यहाँबाट निकाल्नु पऱ्यो है। सो यो एबी छ, यो वाइ छ है। अब यसको पनि यदि ट्रुथ टेबल निकाल्यो भने एबिवाई गर, अब 0 0 0 1 1 0 1 1 होइन है। सो तिम्रो अब 0 0 हुँदाखेरि के हुन्छ त है? अथवा सुरुमा चाहिँ हामी एन्डको डेफिनेसन हेरौँ न, एन्डको मात्र। एन्डले के गर्थ्यो त भन्दाखेरि सबै हाई छ भने हाई दिन्थ्यो, अरू बेला लो दिन्थ्यो नि त। सो सबै हाई भएको यहाँ होइन त, यहाँ मात्र यसले हाई दिन्थ्यो, अरूमा लो दिन्थ्यो नि त। तर यहाँ त्यसको कम्प्लिमेन्ट हो फेरि, किनभने नट पनि छ। सो यहाँ चाहिँ जिरो हुन्छ, अरूमा चाहिँ के हुन्छ त? वान हुन्छ। ओके, सो यसलाई अब डेफिनेसनमा लेख्नु पर्दाखेरि ओन्ली लो, त्यति बेला मात्रै लो हुन्छ जति बेला सबै इनपुट चाहिँ के हुन्छ त? हाई हुन्छ है। If all input are high है, यो नै हाम्रो के हो त? न्यान्ड गेट हो है त। सो अब अरू पनि हुन्छ, एक्स अर भन्ने हुन्छ, एक्स नर भन्ने हुन्छ, अब के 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 हुन्छ अरू पनि, यो हामीले केही पनि पढ्नु पर्दैन। यदि पाँचवटा हामीले लोजिक गेट पढेपछि हामीलाई पुग्छ है।